लाइफमा काम गर्ने भयौँ भने अथवा कुनै एउटा ठाउँमा जानुपर्ने हामी जाँदैछौँ, त्यो ठाउँमा रोड सेफ्टी भलुन्टियर भएर जाँदैछौँ अथवा रोड सेफ्टी एक्सपर्ट भएर जाँदैछौँ, यस्ता यस्ता कुरा छ भन्ने पनि थाहा पाउनको लागि पढ्दैछौँ। भनेपछि दुईवटा अब्जेक्टिभ हो, इक्जाम ओरिएन्टेड र दुइटै अनि रियल लाइफमा चाहिँ काम गर्ने तरिकाले पढ्दैछौँ है हामीले। त्यो चाहिँ जहिले पनि दिमागमा राख, हामी दुइटै तरिकाले पढ्दैछौँ। भनेपछि आज हामी के कुरा गर्छौँ भन्दा जुन रोड सेफ्टीको लागि अब डाटा चाहिन्छ, डाटा नेपालको एकदमै वर्स्ट कन्डिसन पनि छ डाटाको लागि, हामी डाटा किपिङ राम्रो राखेका हुँदैनौँ होइन। त्यो तसर्थ हामीले आज टार्गेट गर्ने भने कुन कुन अर्गनाइजेसन अथवा एजेन्सीहरूले कस्तो कस्तो डाटा राख्छन्, त्यो डाटाको युज कहाँ कहाँ हुन्छ र हाम्रो के छ त सिनारियो, रिपोर्टिङ सिस्टम के छ भन्ने कुरा पढ्छौँ। तसर्थ यो मोर प्र्याक्टिकल्ली नै हो, नेपाल कन्टेक्सको लागि हो आजको सब प्रेजेन्टेसन भन्ने सोच। र डाटा किपिङ चाहिँ हाम्रो नेपालमा ट्राफिक प्रहरीले राख्छ अहिलेसम्मलाई, त्यो चाहिँ दिमागमा राख्नु, त्यो बिस्तारै पनि आउँछ। भनेको आजको टेक अवे भनेको चाहिँ डाटा किपिङ कसले राख्छ, कुन कुन डाटा कहाँ कहाँबाट आउँछन् होला र यसको युज कसरी गर्न सकिन्छ भन्ने कुरा हो आजको लागि है। अब फर्स्ट पोइन्ट, आज इलेक्टिभ पढेपछि र नपढ्नेमा फरक के हुनु पर्यो भन्दा यहाँ पनि रोड एक्सिडेन्ट भन्ने टर्म युज गरेको छैन मैले। कहीँ कहीँ बोल्ने बेलामा एक्सिडेन्ट आउला, त्यो धेरै कुनै नर्मल ठाउँमा पनि प्रेजेन्टेसन गर्ने भएको हुनाले होला, नत्र भने चाहिँ हामी प्रायः टेक्निकल कुरा गर्दै जान्छौँ भने चाहिँ रोड एक्सिडेन्ट भन्ने टर्म तिमीहरूले दिमागबाट बिर्सिनु र तिमीहरूले रोड क्रासेस भन्ने टर्म चाहिँ हामीले लेख्नुपर्छ भनेर हामीले फर्स्ट दिन पनि भनेको थियौँ। भनेपछि रोड एक्सिडेन्ट भन्ने टर्म हुँदैन, रोड क्रासेस भन्ने टर्म हुन्छ, यो चाहिँ सम्झिनु पऱ्यो हामीले। ल यो माथिको डिफिनेसन पढेर यो डिफिनेसनलाई बुझाउ त कसैले, आफ्नो आफैले बुझाइ हुन्छ। भने यहाँ तिमीहरूले इक्जाम पोइन्ट अफ भ्यू पनि यही कन्ठ गर्नुपर्छ नि त, तिनवटा तल लेखेको तिनवटा टर्म भए राम्रो है। पहिलो भनेको रेयर भन्ने वर्ड आयो होइन, रेयर हो त रोड क्रासेस अथवा रोड एक्सिडेन्ट? दिनका दिन न्युज पेपरमा सुनेको सुनै हुन्छौँ, बिहान पनि सुन्छौँ, दिउँसो पनि सुन्छौँ, बेलुका पनि सुन्छौँ, यो त कमन जस्तो भइसक्यो। रेयर हो त?
रियर सर एउटा जस्तै एउटा ड्राइभर छ भने उसको त डेली भएन नि त, अनि उसको त लगभग एक वर्ष चलाउँदा सर्टेन टाइममा मात्रै भइरहन्छ, त्यो भएर चाहिँ रियर होला।
एकदमै है, एउटा एक्ज्याक्ट पोइन्ट ल्यायो। यो रियर लेख्नुको लजिक भनेको चाहिँ यो सबैलाई एकै ठाउँमा हेरेको होइन कि हाम्रो लागि, जस्तै हामी एज अ ड्राइभर अथवा एज अ पेडेस्ट्रियनको लागि कहीँ हिँड्दैछौँ भने हामीलाई त दिनका दिन एक्सिडेन्ट पर्ने अथवा क्र्यास पर्ने भन्ने त हुँदैन। तसर्थ एउटा कुनै रोड युजरको लागि चाहिँ यो रेयर भएको हुनाले यो टर्म रेयर आएको भनेपछि यसको सधैँ डेली हुन्छ, आज पनि बिहान पनि दुर्घटना परे भोलि पनि पर्छ भन्ने त हुँदैन हाम्रो लागि। भने न्युज समाचारमा सुने पनि यो कुनै रोड युजरको लागि चाहिँ कहिले कहिले मात्रै हुने भएको हुनाले यसलाई चाहिँ रियर भन्ने टर्म युज गरेको एउटा त्यो टर्म। त्यसपछि ऱ्यान्डम, अरू कोही?
ऱ्यान्डम भनेको त जहाँ पनि हुनसक्छ नि त, लाइक गुडिरहेको बेलामा आफ्नो गल्ती नभए पनि अर्को भेहिकलले आएर के एफेक्ट गरेर त्यहाँ पनि हुनसक्छ नि त। ऱ्यान्डम भनेको जहाँ पनि हुनसक्छ, त्यसको फिक्स चाहिँ हुँदैन भन्ने टाइपको।
ठ्याक्कै है, जहाँ पनि हुनसक्छ भनेपछि हामीले के सोध्छौँ भन्दा हिजो पनि अस्तिको चार्टमा पनि देखाएको थियो, यसो पहाडका बाटामा धेरै दुर्घटना हुन्छ, तराईमा हुँदैन, अलिक कम हुन्छ भन्नेलाई पनि हामीले प्रदेश नम्बर 2 ले चाहिँ गलत हो भनेको थियो होला। भनेपछि ऱ्यान्डम भनेको जहाँ पनि हुनसक्छ, जस्तै नेसनल कलेजबाट अगाडि निक्लिने बेलामा पनि हुनसक्छ, अथवा होइन एकदमै ठुलो चौडा बाटोमा पनि हुनसक्छ, एकदमै गाह्रो बाटोमा पनि हुनसक्छ, भने जुन ठाउँमा पनि हुनसक्छ। एउटा कुरा यही ठाउँमा हुन्छ, यही कर्भहरूमा मात्रै हुन्छ अथवा यही पहाडको बाटोमा मात्रै हुन्छ भन्ने हुन्न एउटा। अर्को भनेको जुन हामीले टाइमिङ भन्यौँ होइन, बेलुकाको समयमा मात्रै हो, दिउँसोमा त उज्यालो हुन्छ, सबै ठिक हुन्छ, दिउँसोमा त दुर्घटना हुन्न भन्ने टाइपको हुँदैन। त्यसले जुन ठाउँमा अथवा जुन टाइममा पनि हुनसक्छ भनेर चाहिँ हामीले ऱ्यान्डम भन्यौँ। अब मल्टी फ्याक्टर, अघिका तिनजना बाहेक अरू भन।
फ्याक्टर के अरे एउटा मात्र फ्याक्टर इन्भल्भ हुँदैन, धेरैवटा फ्याक्टर जस्तै अब हाई स्पिडले हुनसक्छ अथवा पार्किङै गरेको भेहिकलमा पनि अरू भेहिकलले आएर गर्दा हुनसक्छ, अनि ह्युमिडिटीको कारणले के अरे त्यस्तो हुनसक्छ। त्यही भएर है धेरैवटा फ्याक्टर्सहरू चाहिँ इन्भल्भ हुन्छ।
ल ठिक छ है, जुनले भनेको एउटा मात्र फ्याक्टर नभएर चाहिँ हाम्रो केसमा धेरै फ्याक्टर इन्भल्भ हुनसक्छ। अघि भनेको जस्तो म पार्किङ गरेर बाहिर निक्लिन, पार्किङ गरेको छु, सुरक्षित छु, बाहिर निक्लिने बेला अर्को गाडीले हानिदिन सक्छ, एउटा कुरा। अर्को भनेको हामीले के भन्छ भन्दा म त सेफ चलाउँछु, म चाहिँ सेफ चलाउँछु बाइक होइन, मलाई चाहिँ दुर्घटना हुँदैन भनेर पनि हुँदैन। कुन साइडबाट कताबाट आएर कसले हानिदिन्छ थाहा हुँदैन। भने चाहिँ एउटा भनेको आफ्नो मात्रै गल्ती हुँदैन, अरूको पनि गल्ती हुन्छ भन्नेलाई पनि मल्टी फ्याक्टर भन्यौँ हामीले। र एट the same time अदितिले भने जस्तो एउटा मात्रै कज होइन, जस्तै कर्वमा कर्व भएर पनि दुर्घटना भएको हुनसक्छ, कर्वमै हाई स्पिड चलाएर पनि भएको हुनसक्छ। तसर्थ हामीले एउटा मात्रै फ्याक्टर होइन, धेरै फ्याक्टर छन् भनेर हामीले रियर, ऱ्यान्डम, र मल्टिफ्याक्टर चाहिँ तिनवटा टर्म चाहिँ दिमागमा राख्नु पऱ्यो। रेयरको ठाउँमा तिमीले रेयरै टर्म युज नगरे पनि कहाँ हुन्छ भन्ने थाहा हुँदैन भनेर ल्याङ्ग्वेजमा लेखे पनि भयो। ऱ्यान्डम भनेको टाइम र प्लेस चाहिँ ग्यारेन्टी हुँदैन भन्ने कुरालाई ल्याङ्ग्वेजमा लेखे पनि भयो। र अर्को भनेको एउटा मात्र फ्याक्टर रेस्पोन्सिबल हुँदैन, कुनै कुनै केसमा हुनसक्छ, तर not only that धेरै फ्याक्टरको इन्भल्भमेन्ट हुन्छ। त्यसपछि आएर हाम्रो अनि चलाउने मान्छेको मात्रै गल्ती नभएर अर्को मान्छेको पनि गल्ती हुनसक्छ भन्ने कुरालाई मल्टिफ्याक्टरमा राख्यौँ। र यसलाई मिक्स गर्दा a rare random multifactor event which is always preceded by a situation in which one or more road user, one or more road user भनेको कस्तो हो त? One or more road user अलिकति
driver, पेडेस्ट्रियनहरू सबै भयो होइन सर?
भनेपछि रोड युजरलाई हामीले डिफाइन गरेको छौँ ट्राफिक इन्जिनियरिङमा भनेको सडक प्रयोग गर्ने मान्छेहरू पनि परे, सडक प्रयोग गर्ने चाहिँ हामी गाई भैँसीहरू पनि परे, त्यसपछि चालकहरू त परिहाले भने चाहिँ हामीले यसमा सोध्ने पर्ने अनि दुईवटा हिँड्ने मान्छेहरू कुनै कुनै जस्तो नेदरल्यान्ड अथवा कुनै देशहरूले चाहिँ त्यसलाई दुईवटा एटलिस्ट एउटा मुभिङ भेहिकल इन्भल्भमेन्ट भएकोलाई मात्रै क्र्यास मान्ने भनेको हुन्छ। भने चाहिँ हामीले जनरल सबैलाई गर्दा एउटा फुटपाथ नभएर चाहिँ दुईवटा हिँड्ने मान्छेहरू ठोकियो भने पनि रोडमा भएको हुनाले त्यसलाई हामीले रोड क्र्यासेस भन्छौँ। यद्यपि त्यसको फ्याटलिटी हुँदैन होला, तसर्थ हामीले चाहिँ one or more road user भनेको रोडमा हिँड्ने मान्छेहरू ठोकियो भने पनि भयो, एउटा मान्छे त्यहाँ हिँडिरहेको एउटा गाई भैँसी बाटोमा हिँडिरहेको गाई भैँसी ठोकियो भने पनि a kind of road crashes भन्ने गरेको पाइन्छ। हामीले चाहिँ साइकल र अनि गाई भैँसी ठोकियो भने पनि रोड क्र्यासेस भयो भने चाहिँ एटलिस्ट हामीले एउटा रोड युजरको इन्भल्भमेन्ट हुनु पऱ्यो। जस्तै रोडमा खाल्टो छ, खाल्टो पुरेको थिएन, म्यानुअल थियो, म्यानुअल पुरेको थिएन, त्योमा मान्छे खस्यो अरे, त्यो पनि a kind of road crashes भनेर राख्ने गरेको पाइन्छ। तसर्थ हाम्रो एक वा एकभन्दा बढी सडक प्रयोगकर्ता भन्ने सम्झिनु पऱ्यो, जसमा चाहिँ ड्राइभर अनि पेडेस्ट्रियन, प्यासेन्जर, इभन अनि गाई भैँसीहरू जुन बाटोमा युज गर्छन् तिनीहरू सबैलाई रोड युजर भने एक वा एकभन्दा बढी भनेर अर्को एउटा टर्म पनि सम्झिनु पऱ्यो। र have fail to cope within the environment भनेको त्यो रोड इन्भाइरोमेन्ट, त्यो साइड कन्डिसनमा ठ्याक्कै अगाडिबाट गाई भैँसीले भ्वात्त बाटो काट्यो तर हामीले त्यो साइडमा कन्डिसन कोप गर्न सक्यौँ भने टाइमली ब्रेक लगाउन सक्यौँ, टाइमली रोकिने भयो भने त हाम्रो के हुन्छ भने क्रासेस हुँदैन। भनेपछि त्यो इन्भाइरोमेन्ट, रोड इन्भाइरोमेन्टलाई, त्यो सिनारीलाई, त्यो कन्डिसनलाई कसैले कोप गर्न सक्छ भने चाहिँ अनि क्रासेस हुँदैन होला। कोप गर्न सकेन, ब्रेक लगाउँदा लगाउँदा ठोकियो भने बल्ल क्रासेस हुन्छ। भने चाहिँ यहाँ पाँचवटा टर्म भयो, एउटा रेयर छ, एउटा ऱ्यान्डम छ, एउटा मल्टिफ्याक्टर छ, त्यसपछि एक वा एकभन्दा बढी सडक प्रयोगकर्ता भन्ने छन्, त्यसपछि लास्टमा गएर चाहिँ त्यो कन्डिसन, त्यो रोड कन्डिसन अथवा त्यो सिनारीमा उसले कोप गर्न सक्छ कि नै भनेर चाहिँ कोप विथ इन्भाइरोमेन्ट भन्ने छ। भने यसरी चाहिँ रोड क्रासेसलाई चाहिँ हामीले डिफाइन गरेको पाइन्छ। त्यो चाहिँ हरेक देशले चाहिँ अथवा इभन डब्लुएचओले एउटा किसिमको डिफिनेसन छ, नेपालले एउटा किसिमले गर्ला भनेपछि हाम्रो आफ्नो तरिकाले डिफाइन गरे हुन्छ भने तिमीले यसमा पाँचवटा टर्मलाई आफ्नो तरिकाले डिफाइन गर। भनेपछि कतै कतै झुक्क्यो भने पनि रोड क्रासेस स्ल्यास अनि एक्सिडेन्ट लेखे पनि भयो, केही फरक परेन अहिलेसम्मलाई। तर हामी क्रासेस भन्ने टर्म युज गर्छौँ, एक्सिडेन्ट युज गर्दैनौँ। किन अरे? अहिलेको पाँचजनाले बाहेक अरू दुई तिनजना बाँकी छ भन त, एक्सिडेन्ट भन्ने टर्म किन युज नगरेको होला? भन त, भन्न। एक्सिडेन्ट भन्ने टर्म युज किन नगरेको?
सर म भनौँ,
भन्न भन्न।
त्यसमा कुनै फ्याक्टरले लिड गरेको भएर चाहिँ भनेको होला।
जस्तै?
मतलब त्यो के डिफ्रेन्ट फ्याक्टर्सहरूले हुन्छ नि त। एक्सिडेन्टली भनेको चाहिँ केही कजेस थाहा नभएर भनेको जस्तो भयो, क्रासेसमा चाहिँ डिफ्रेन्ट भेरियस कजेसहरू हुन्छ, त्यही भएर चाहिँ होला।
गुड, ल ठिक छ। अझै यसलाई उनले करिब करिब भनिसकेको छिन्, अझै यसलाई क्लियरली कहिले बुझाउन सक्छ भने?
सर कसैको पनि फल्ट भएन यत्तिकै उ भयो भने चाहिँ एक्सिडेन्ट हुन्छ। रोड एक्सिडेन्टमा नर्मल्ली कसैको पनि फल्ट नभइकन एक्सिडेन्ट हुँदैन भनेर मान्छ, अनि त्यो रोड क्र्यास हुन्छ।
ल ठिक छ है। भनेपछि अदितिले भनेअनुसार, ओम प्रकाशले भनेअनुसारकै कुरा हो। भनेपछि एक्सिडेन्ट भनेपछि त हाम्रो चाहिँ झुक्किएर हुने कुरा, जस्तै अहिले कहिले कहिले हामीले इन्सिडेन्टली हुने कुरा, बाटामा घरबाट बाहिर निक्लिने बेलामा कहिले कहिले चाहिँ बिरालोले बाटो काटेपछि दुर्घटना हुने, बिरालोले बाटो काटेन भने दुर्घटना नहुने भन्ने कुरा टाइपकोलाई चाहिँ हामीले यसो इन्सिडेन्टली अथवा झुक्किएर अथवा कहिले कहिले हुने कुरालाई हामीले एक्सिडेन्ट भन्थ्यौँ। तर अदितिले भने जस्तो चाहिँ यहाँ कसै न कसैको त गल्ती हुन्छ नि, यहाँ मल्टिफ्याक्टर भनिरहेको छौँ हामीले, भनेपछि कसै न कसैको गल्ती हुन्छ भनेपछि हामीले त्योलाई प्रिभेन्टेबल छ, एक्सिडेन्ट भन्ने कुरा चाहिँ अब कहिले हुन्छ थाहा नै हुँदैन, तर हामीले रोड क्रासेस भन्ने प्रिभेन्टेबल छ भनेको हुनाले चाहिँ हामीले यसलाई चाहिँ रोड क्रासेस भनेको। पहिला हामीले एक्सिडेन्ट नै टर्म युज गरेको थियौँ, बिस्तारै होइन। योमा चाहिँ अस्ति हामीले भने जस्तो हामीले अर्को दिन पनि पढ्छौँ कि ह्युमन फ्याक्टरको कारण छ। ह्युमन फ्याक्टर भनेको हामीले आफूलाई कन्भिन्स गर्न सक्यौँ, रोड नियम पालना गर्न सक्यौँ भने के हुनसक्छ भन्दा रोड क्रासेस हुँदैन होला। कि रोड डिजाइनर खाल्टाखुल्टी राम्रै टाइमले मेन्टेनेन्स गर्न सक्यौँ भने, सार्प कर्भ बनाएनौँ अथवा जोमेट्री डिजाइनलाई ध्यान दियौँ भने चाहिँ हामी डिजाइनरले पनि राम्रो बनाउन सक्यौँ, दुर्घटना घटाउन सक्यौँ। त्यसपछि हामी भेहिकलहरूको डिफेक्टहरूलाई पनि हामीले इम्प्रुभ गर्न सक्यौँ भने हामीले के गर्न सक्छौँ भन्दा रोड क्रासेस घटाउन सक्छौँ। अब त्यसपछि आयो चाहिँ एकदमै भीषण वर्षा भएको छ अरे, भीषण वर्षा भएको बेलामा चाहिँ हामी ट्रिपलाई नै घटाउने, त्यो बेलामा किन ट्राभल गर्ने त, एकदमै हेभी रेनफल छ भने कतै रोकिएर बस्ने होला, अथवा पहिरो जानेवाला भनिरहेको छ, इन्भाइरोमेन्टलको कुरा गरेको छ भने पहिरोलाई पनि रोक्नलाई जियो टेक्निकल इन्जिनियरिङ छ भने पहिरो रोक्ने चाहिँ हामीले राम्रो प्रोपर इन्टरभेन्सन गर्न सक्यौँ भने चाहिँ यसलाई प्रिभेन्ट गर्न सक्ने भएको हुनाले हामीले के भन्छौँ भन्दा रोड क्रासेस भन्ने टर्म युज गर्छौँ। Accident is not preventable but road crashes are भनेर चाहिँ हामीले इन्टरनेसनली रोड क्रासेस भन्ने टर्म धेरै ठाउँमा देख्न सुरु गर्छौँ। इभन कति न्युजमा पनि ब्लग लेख्नेमा चाहिँ रोड क्रासेस भन्न, एक्सिडेन्ट नभन भनेर यति सिम्पल टपिकलाई पनि मान्छेले ब्लगको फर्ममा लेखेका हुन्छन्। भनेपछि हामीले एउटा सम्झिनु पर्ने कुरा चाहिँ अब मेरो मुखबाट पनि बेला बेलामा आउला होइन, तर त्यो सँगै मेरो याद गरेछ भने रोड एक्सिडेन्ट भन्यो भने वा क्रासेस भनेर आउँछु होइन। त्यसले गर्दा तिमीहरूले पनि कुनै ठाउँमा प्रिभेन्ट गर्दैछौ भने चाहिँ यसलाई रोड क्रासेस भन्ने हो। तर नेपालीमा एउटा ड्रब्याक के छ भन्दा सडक दुर्घटना हो, क्रासेसलाई नेपालीमा पनि दुर्घटना भयो, एक्सिडेन्टलाई पनि दुर्घटना भयो। तर नेपालीलाई चाहिँ दुर्घटना नै छौँ हामी अहिलेसम्मलाई, तर इङ्ग्लिस वर्ड चाहिँ रोड क्रासेस छ भने चाहिँ दिमागमा राख्नु पर्यो। यो हाम्रो इलेक्टिभ पढेपछि र नर्मल मान्छेमा फरक एउटा यो हुनु पर्यो है। अब यसकामा चाहिँ ए यो चाहिँ बिग्रेछ। त्यसपछि अब हामी तल आउँछौँ, केमा आयो भन्दा यसका टर्महरू कतै हामीले आरसी लेखेका छौँ भने रोड क्रासेस भन्ने टर्म हो। आरटिआई भने चाहिँ हामीले के गर्छौँ भन्दा योमा एक्सिडेन्ट हो यो चाहिँ होइन, रोड ट्राफिक एक्सिडेन्ट हो यो भनेपछि रोड। पहिला हामीले आरटिए भन्थ्यौँ, जस्तै कुनै हस्पिटलमा तिमीहरूले कोही साथीको दुर्घटना भएर लिएर गयो भने आरटिए केस आयो डाक्टर साहब, आरटिए केस आयो भन्थे। भनेपछि त्यसलाई हामीले रोड ट्राफिक एक्सिडेन्ट भन्थ्यौँ पहिला हस्पिटलमा युज हुने टर्म। आजभोलि हस्पिटलमा के युज हुन्छ भन्दा आरटिआई भन्ने हुन्छ, भने रोड ट्राफिक इन्जुरी भने चाहिँ हेल्थ सेक्टरहरू कुनै हस्पिटलमा गयो भने चाहिँ त्यो बेलामा युज हुने टर्म भनेको आरटिआई हो। स्टिल कोहीले अझै पनि आरटिए लेख्छन्, तर हस्पिटलमा युज हुने टर्म आरटिए र आरटिआई। त्यसपछि इन्जिनियरिङ फिल्डमा युज हुने टर्म भनेको रोड क्रासेस भनेर आरसी भनेर लेख्छौँ। भने चाहिँ हामीले कतै यो टर्म देखेछौँ भने आरसी भन्ने युज गर्छौँ हामी। त्यसको ठाउँमा आरए कतै लेखेको देखेछौँ भने पुरानो डिफिनेसन रहेछ, त्यो राइटरले अथवा त्यो अथरले अथवा त्यो इन्जिनियरले चाहिँ पुरानो डिफिनेसन फलो गर्ने रहेछ, त्यो भनेको रोड एक्सिडेन्ट लेखेको रहेछ भनेर आरए भन्ने बुझ्नु पऱ्यो है हामीले चाहिँ। आरए, आरसी, आरटिए र आरटिआई भन्ने दिमागमा राख तिमीले सिम्पल कुराहरू। अब डाटाहरू हेर्दा अब हामीले अघि भनेको जस्तो road crashes, road traffic injury, road traffic एक्सिडेन्टको data चाहिँ कन्सर्न अथोरिटीले चाहिँ कलेक्ट गरेर राख्छ। अब को हो भन्ने कुरा हामी बिस्तारै गरौँला। यसले के गर्छ भन्दा सपोर्ट गर्छ, हामीले कुनै एनालाइसिस गर्दैछौँ भने त्यसलाई सपोर्ट गर्छ, हाम्रो एनालाइसिसमा मद्दत गर्छ र रिकमेन्डेसन गर्न मद्दत गर्छ। अब इक्जाम्पलमा जाउँ, रिङ रोडको केसमा हामी सबैले पहिल्यैदेखि अलिअलि हल्ला पनि सुनेको छ, हामीलाई पनि लागेको भनेको बिचमा डिभाइडर छैन जसले गर्दा दुर्घटना बढिरहेको छ भन्ने कुरा आयो। अनि त्यसलाई चाहिँ हामीले ब्याकअप गर्नलाई हामीसँग के हुनु पर्यो, डाटा हुनु पर्यो। त्यो डाटा कहाँको हेरे हुन्थ्यो भन्दा तिनकुनेदेखि माइतीघरसम्मको बाटोमा पनि डिभाइडर थिएन। अनि त्यो ठाउँमा डिभाइडर नहुने बेलामा के देखेको थियो भन्दा त्योमा बिचमा अपोजिट डिरेक्सनबाट आएको भेहिकलहरू ठोकिएका थिए। तसर्थ हामीले के राख्नु पर्यो भन्दा त्यो डाटाले हामीलाई चाहिँ सपोर्ट गर्छ, हामीले सोचेको कुरालाई चाहिँ ठिक छ भन्न कुरालाई सपोर्ट गर्छ। त्यसपछि एनालाइसिस गर्नु पर्यो भने चाहिँ एक वर्षमा हाम्रो चाहिँ दिउँसोको समयमा यति त्यो ठाउँमा यस्तो टाइपको दुर्घटना, बेलुकाको समयमा यस्तो टाइपको दुर्घटना भन्यौँ भने त्यसलाई हामीले एनालाइसिस गर्न पनि मद्दत गर्छ। र फाइनल्ली होइन अब नेपालमा बन्ने ठुला चौडा बाटाहरूमा सबै ठाउँमा डिभाइडर चाहिन्छ है भनेर रिकमेन्ड गर्नलाई पनि हामीले के गर्छ, सपोर्ट गर्छ। भने चाहिँ रोड सेफ्टी डाटाको काम भनेको सपोर्ट गर्ने हो, एनालाइसिस गर्ने हो र त्यसपछि लास्टमा फाइनल्ली रिकमेन्डेसन भनेको चाहिँ अघि भनेको छु यो गर्नुपर्छ, बाँकी रहेका बाटाहरूमा यस्तो गर्नुपर्छ भनेर हामीले जुन एनालाइसिसबाट अनि फाइनल कन्क्लुजन निकाल्छौँ त्यो कन्क्लुजनलाई चाहिँ नेपालभरि अथवा ग्लोबल्ली रिकमेन्ड गर्नलाई पनि सपोर्ट गर्छ। तसर्थ रोड सेफ्टी डाटाको युज भनेको सपोर्ट, एनालाइसिस र रिकमेन्डेसनमा हो भन्ने दिमागमा राख्नु पर्यो एउटा पार्ट। त्यसपछि त्यो डाटाबेस अर्को भनेको जस्तै अहिले इन्सुरेन्स कम्पनीहरू छन्, इन्सुरेन्स कम्पनीहरूमा चाहिँ हामीले के गर्छौँ भन्दा जस्तै 60-70%हरू चाहिँ हामीले क्र्यासको क्लेम गरेका हुन्छ, पाउँछौँ। त्यो 60-70% पाउनको लागि चाहिँ हामीले बढाएर पनि हामीले के गर्छौँ भन्दा कुनै कुनै ठाउँमा पठाउने बेलामा 60-70% पाउनु पर्ने छ भने बढाएर पठाउँछौँ। बाइकको मेन्टेनेन्सलाई 10,000 छ भने चाहिँ 15,000 बनाएर पठाइदिन्छौँ। यस्तो बेलामा पनि हाम्रो देशको इकोनोमीमा लस भइरहेको छ भने एउटा क्र्यास भनेको एउटा भेहिकल ड्यामेज, त्यसपछि आएर मान्छे मऱ्यो भने अहिले हामीले नेपालमा 10 लाख दिइरहेका छौँ होला। त्यो कुराहरू नेपालको केसमा चाहिँ हामीले हेर्दा चाहिँ 10 लाख जस्तो दिन्छौँ, कुनै केसमा 5 लाख दिन्छौँ, कुनै केसमा 25 लाख पनि मान्छे मर्दा दिन्छौँ। भने यसरी हामीले के बुझ्नु पर्यो भन्दा इकोनोमिक लस भइरहेको छ, यो मान्छे मऱ्यो सोसाइटीमा लस। अर्को भनेको हाम्रो कन्टेक्समा हेर्ने हो भने चाहिँ त्यसले भेहिकल ड्यामेज गर्यो, भेहिकल बनाउनु पर्यो, त्यो अर्को लस। अर्को मानौँ त्यहाँबाट कोही मान्छे चाहिँ अपाङ्ग भयो, 10 बजीको लागि चाहिँ ऊ चल्न नसक्ने भयो भने चाहिँ त्यसलाई पर्ने साइकोलोजिकल लस, त्यसको सोसियल लस, धेरै कुरा लस भएको हुनाले चाहिँ रोड सेफ्टीले चाहिँ जिडिपीमा, ग्रस डोमेस्टिक प्रोडक्टमा अथवा हामीले भनेको इकोनोमिक ग्रोथमा पनि सिग्निफिकेन्ट इम्प्याक्ट पार्छ। कतै कुनै डेभलपिङ कन्ट्रीमा 2%सम्म, कुनैमा 4%, कुनैमा 1%सम्म पनि टोटल जिडिपीमा चाहिँ रोड सेफ्टीले अथवा रोड क्र्यासले कन्ट्रिब्युट गरेको छ भनेको हुनाले पनि रोड सेफ्टी डाटा हाम्रो लागि एकदमै इम्पोर्टेन्ट भयो भन्ने सम्झिनु पर्यो। लास्टमा नेपालको लागि चाहिँ अथवा ग्लोबल्लीलाई पनि लिने इन्स्टिट्युट भनेको एउटा ट्राफिक पुलिस अथवा नेपाल प्रहरी, त्यसपछि आएर हाम्रो चाहिँ इन्सुरेन्स कम्पनीहरू, किनभने इन्सुरेन्स कम्पनीबाट भेहिकल ड्यामेज कस्टहरू कति कति भयो भन्ने थाहा पाउँछौँ। र हेल्थ इन्स्टिट्युसन भनेको हस्पिटलहरू, अनि हाम्रो केसमा हुन्छ नि कुनै बाटोको छेउछाउमा छ भने सिम्पल हाम्रो चाहिँ सानसाना अनि हेल्थ क्याम्प जस्तो पार्टहरू अथवा सानो हाम्रो ठुलो ट्रमा सेन्टर जस्तो कुराहरू सबै चाहिँ हेल्थमा आयो। तिनवटा फरक फरक टाइपको थियो। ट्राफिक पुलिस उनले चाहिँ साना साना दुर्घटनाहरू पनि नोट गर्छ, त्यसपछि हेल्थ इन्स्टिट्युसन जसले चाहिँ मरेकोवाला एकदमै राम्रो डेट नोट गर्छ, हस्पिटलमा कति मान्छेको लस हुँदैछ, कति दिन चाहिँ हस्पिटलमा मान्छेले टाइम स्पेन्ड गर्ने रहेछन्, त्यो हस्पिटलबाट कति लस हुने रहेछ भने चाहिँ कति पैसा तिर्ने रहेछन् उनीहरूले भने हस्पिटलबाट त्यो डाटाहरू पनि आउँछ। र इन्सुरेन्स कम्पनीबाट भेहिकल ड्यामेजको भने भेहिकलमा कति मेन्टेन गर्नलाई कति कस्ट लाग्यो भन्ने कुरा पनि हामीले इन्सुरेन्स कम्पनीबाट आउँछ। तसर्थ यो तिनवटाबाट हामीले चाहिँ के लिन सक्छौँ भने डाटा लिन सक्छौँ भन्ने कुरा भयो। र बेसिकली हाम्रो कन्टेक्समा सबै कुरा चाहिँ ट्राफिक पुलिसले राखिरहेको छ डाटाहरू। जुन अस्तिको मैले प्रेजेन्ट गरेको डाटा थियो त्यो डाटा सबैको लागि कमन हो भने चाहिँ तिमीले रिसर्च गर्नलाई पनि पाउनु पर्ने हो, अर्को मान्छेले पनि पाउनु पर्ने हो। तर ट्राफिक पुलिसले चाहिँ त्यो डाटाहरूलाई एकदम एक्सेसिबल छैन। र हिजोको मैले प्रेजेन्टेसनमा युट्युबमा अपलोड गरिरहँदा सडक विभागको road safety and traffic unit भनेको त यो रोड सेफ्टीमा काम गर्ने युनिट हो। त्यहाँको एक्सपर्ट मान्छेले, जसको त्यहाँको चिफ मान्छेले नै के भन्नु भन्दा त्यो डाटा त मैले पाउनै सकेको छैन त्यत्तिको लेभलबाट भन्नुहुन्छ भने चाहिँ हाम्रो कन्टेक्समा चाहिँ डाटा एसेसिबल छैन अहिलेसम्मलाई। त्यो डाटा सबैले पाउनुपर्ने, इभन वेबसाइटमा चाहिँ मजाले राख्नुपर्ने हो। काठमाडौँ भ्यालीको छ यति मान्छे डेथ, यति सिरियस इन्जुरी भन्ने छ, तर त्यो बाहेक नेसनल को सबै डाटाबेसहरू चाहिँ हामीले कमनली सेयर गरेका छैनौँ। भनेपछि यो डाटा एकदमै हाम्रोमा चाहिँ त्यो सूचनाको हक पनि भन्छौँ, त्यस्तो किसिमले सबै मान्छेसँग चाहिँ पुगेको छैन। ट्राफिक पुलिसले नै राख्छ, एकदमै हामीले लेटर गयो भने चाहिँ ट्राफिक पुलिसले दिनुहुन्छ, अन्त डाटा पाइने गरेको छैन भन्ने पार्ट भयो। त्योले गर्दा ट्राफिक पुलिसले राखेपछि हाम्रो कन्टेक्समा के छ भन्दा ट्राफिक पुलिसहरूलाई ट्रेन गरेको छैन। मान्छे आउनुहुन्छ, 2 वर्षसम्म बस्नुहुन्छ, अब सरुवा हुन्छ अथवा 1 वर्षसम्म सरुवा हुन्छ अनि जानुहुन्छ। ट्रेन गरेको मान्छेहरू चाहिँ गइसकेपछि फेरि नयाँ मान्छेलाई ट्रेन गर्नलाई टाइम लाग्ने भएको हुनाले प्रायः जसो मोस्टली अनट्रेन मान्छेहरू छन्। पहिला इभन ट्राफिक पुलिसमा केही मान्छेहरूलाई पुरै डिटेल कसरी इन्भेस्टिगेट गर्ने नलेज पनि छ, तर ओभरअल रूपमा हेर्नुपर्दा चाहिँ उहाँहरू सरुवा भइराख्ने गइराख्ने भएको हुनाले चाहिँ मोस्टली उहाँहरूमा ट्रेन मान्छेहरूको कमी छ। केही पनि छैनन् भनेको होइन, तर मोस्टली ट्रेन मान्छेको कमी छ र राखेको डाटाहरू पनि प्रायः इन्कम्प्लिट हुन्छ। भने चाहिँ उनीहरूलाई चाहिने चाहिँ मान्छेको डेथ भयो भने अथवा मेजर इन्जुरी भयो भने एकदमै प्रिसाइजली राखेको पाइन्छ भने चाहिँ माइनर इन्जुरीको केसमा चाहिँ उनीहरूले एकदमै रफ डाटा राखेको पनि पाइन्छ। र ट्राफिक पुलिसले गरिरहेको हुनाले चाहिँ ड्राइभरहरूलाई एकदमै बढी गल्ती देखाउनुहुन्छ। अस्ति पनि हामीले हेरेको थियौँ, 95% चाहिँ हामीले चालकहरूकै कुरा गरिरहँदा चाहिँ ड्राइभरहरूको गल्ती अथवा मानवीय कारणको गल्ती एकदमै सजिलो हुन्छ। के भयो भन्दा कर्मा दुर्घटना भयो, हाई स्पिडिङ लेखिदियो, दुईवटा अपोजिट भेहिकलहरू ठोकियो भने चाहिँ हाई स्पिडिङले ठोकिएको होला अथवा हेफाजत ओभरटेकिङले त्यो गरेर ठोकिएको होला भनेर लेखिदियो। त्यसपछि आएर लेन डिसिप्लिन पालन नगरेको लेखिदियो भने सजिलो चाहिँ ड्राइभरहरूलाई चाहिँ गल्ती देखाउन सजिलो भयो। तर हामी इन्जिनियरहरू सजिलो अस्ति पनि हेरेको थियौँ, 1% मात्रै रोड डिजाइनको गल्ती छ, यद्यपि हामी त्यो 1% होइन, हामी चाहिँ एटलिस्ट 4% रोड डिजाइन मात्रको 28%सम्म चाहिँ रोड डिजाइन र अरू फ्याक्टरको मिक्स गल्ती हुन्छ भन्ने कुरा गरिरहँदा हाम्रो चाहिँ रोड डिजाइनको गल्ती किन आउँदैन भन्दा खाल्टाखुल्टी भएको बाटोमा हाई स्पिड चलायो भने गल्ती कसको, हाई स्पिडवाला लेख्छौँ हामी है। तसर्थ ट्राफिक पुलिसले राखिरहेको डाटाहरूमा चाहिँ यो पार्टहरू मिसिङ छ। अनि कोअर्डिनेट बेस सिस्टम छैन, जस्तै अनि सातो बाटो भनेर लेखिन्छ, सातो बाटोको चोक हो कि सातो बाटोको चोकबाट अलिकति अगाडि हो, इभन सातो बाटोबाट चापागाउँ जाने चोकमै हो कि अथवा तालचिकल जाने चोकमा हो भन्ने कुरा चाहिँ हामीले एक्ज्याक्ट पोइन्ट कहाँ त भने चाहिँ हामीले कोअर्डिनेट बेस सिस्टम छैन। भनेपछि त्यो हामीले कुनै एउटा मोबाइलबाट फोटो खिच्यौँ, माथि जिपिएस अन गरेर फोटो खिच्यौँ भने पनि हाम्रो कन्टेक्समा के हुन्छ भन्दा त्यो पार्टले हामीले चाहिँ के थाहा पाउँछ, ए यतापट्टि जाने रहेछ, मोबाइलले खिच्दाको फोटो चाहिँ यहाँ यो ठाउँको रहेछ भने यो पोइन्टको रहेछ थाहा पाइन्छ भने फोटो खिच्दा पनि कोअर्डिनेट आउँछ भने चाहिँ उनीहरूले सबै कपीमा टिपेको हुनाले चाहिँ कोअर्डिनेट बेस चाहिँ एनालाइसिस छैन। अनि बिचराहरूलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ कलेक्सन गर्नलाई एकदमै टाइम लाग्छ भने साइटमा जानु पऱ्यो, सबै डिटेल टिप्नु पऱ्यो, फेरि कम्प्युटरमा इन्ट्री गर्नु पऱ्यो भने चाहिँ अहिलेको कन्टेक्समा एकदमै त्यो प्रोसेस नै एकदमै लेन्दी टाइपको छ। र यो डाटा चाहिँ अघि सुरुमा भनेको जस्तो चाहिँ हामीले यो सबै स्टेक होल्डर भनेको चाहिँ अस्ति हामीले धेरै स्टेक होल्डर पढ्यौँ, युनिभर्सिटीलाई डाटा जानुपर्ने रिसर्च गर भनेर, हामी जस्तो कलेजहरूको लागि डाटा जानुपर्ने हो, अनि सडक विभाग जस्ता अरू स्टेक होल्डरलाई जानुपर्ने हो, त्यति सजिलो यो डाटा चाहिँ जाँदैन। र हाम्रो कन्टेक्समा त्यो डाटा ल्याउनको लागि चाहिँ हामीले उनीहरूले डाटा दियो भने पनि एकदमै डिटेल डाटा नदिएको पाइन्छ। तसर्थ यहाँबाट हेर्दा चाहिँ हाम्रो रोड सेफ्टी क्र्यास डाटाबेसको सिनारी नेपालमा चाहिँ it's worse कन्डिसनमा छ, तर इम्प्रुभिङ कन्डिसनमा छ, पहिलाभन्दा हामी जस्ट इम्प्रुभिङ कन्डिसनमा छ भन्ने कुरा आयो। तसर्थ अब हामी के हेर्दैछौँ भन्दा रोड कलेक्सन र रिपोर्टिङ प्रोसेसको बारेमा चाहिँ हामीले हेरौँ। भनेपछि अहिलेसम्मको ट्रेन्ड भनेपछि कसरी गर्छन् भन्दा हामी भनिरहेको छौँ ट्राफिक पुलिसले चाहिँ डाटाबेस गरिदिन्छ। भनेपछि पहिलो यो किन एक्सिडेन्ट लेखिरहेको छ भन्दा मैले जुन रिफरेन्सबाट लिएको छु त्योमा एक्सिडेन्ट नै टर्म युज गरिरहेको छ, त्यसर्थ हामीले त्यही नै लिएको, यो चाहिँ हामी डिओटिएम र ट्राफिक पुलिसले गर्ने तरिकाबाट लिएको। त्योबाट एक्सिडेन्ट हुन्छ, ट्राफिक पुलिसहरू एक्सिडेन्ट भएपछि नो भयो भने यो प्रोसेस नै सुरु भएन। हामी त्यसपछि अब हामी एसमा आयौँ भने एक्सिडेन्ट एस भयो भने अब पुलिसलाई इन्फर्म गर्ने कि नै भने चाहिँ हामीले सकेसम्म चाहिँ हामीले के गर्छौँ भन्दा ती सानो सानो माइनर एक्सिडेन्ट छ भने दुईवटा मान्छेले होइन यो मेरो नम्बर हो, मलाई फोन गर्नु, हजुरलाई लाग्ने खर्च म दिन्छु भनेर उहाँले ती कुरा मिलाएको पनि हुनसक्छ। भने चाहिँ दोस्रो पार्ट चाहिँ पुलिसलाई इन्फर्म गर्छ कि गर्दैन भन्ने कुरा, अलिकति सिरियस इन्जुरी भयो अथवा इन्सुरेन्स क्लेम गर्नुपर्ने छ भने हामीले के गर्छौँ भन्दा त्यो पार्ट गरेको पाउँछौँ। होइन भने चाहिँ हामीले पुलिसलाई फोन नगरेर चाहिँ ल हामी नै मिलाऊँ, ल हजुरको खर्च हिँड्नुहोस् जाऊँ ग्यारेजमा जाऊँ हामी खर्च गरौँ भनेर आउने चलन पनि पाइन्छ हाम्रो। भनेपछि पुलिसलाई इन्फर्म गरेन भने चाहिँ फेरि यो स्टेजमा गएर चाहिँ रिपोर्टिङ पार्ट सक्यो। पुलिसलाई इन्फर्म गर्यो भने चाहिँ हामीले के गरेन, पुलिसकोमा नोटिस पुग्यो। नोटिस पुगिसकेपछि के गर्छ भन्दा पुलिसले चाहिँ नोटिस पुग्यो भने चाहिँ उसले त्यहाँ त्यहीँबाट फोनबाट एकचोटि फेरि उहाँहरूले के भन्नुहुन्छ भन्दा ठिक छ हामी आउँदैछौँ के अरे हजुरको मिलाउन सक्ने भए मिलाउनुहोस् भनेर हामीले के गर्छौँ भन्दा यो पार्टमा पनि उनीहरूलाई पनि अब हामी आउँदैछौँ भन्ने नोटिस दिन्छ। नोटिस दिएपछि अब पुलिसहरू साइडमा जान्छ। साइडमा अब यो नोटिस दिने बेलामा होइन हजुर नआउनुहोस् अब हामी यहीँबाट गर्छौँ भन्यो भने फेरि यो पोइन्टमा हाम्रो के भयो भन्दा हाम्रो त्यो रिपोर्टिङ पार्ट सक्यो। तर पुलिस साइडमा गयो भने साइडमा पुग्छ, साइडमा पुगेर रजिस्ट्रेसन गर्छ। रजिस्ट्रेसन यहाँ पनि यस नो किन भयो भन्दा पुलिस साइडमा पुगेर पनि सकेसम्म चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने पहिलो पार्ट गर्छ। किन भन्दा अब पुलिसको एक्सिडेन्टको डाटाबेस अथवा क्र्यासको डाटाबेस राख्यो भने यस्तो हुन्छ भनेर भन्छ, हजुरको माइनस छ, सिम्पल मिलाउनु पर्ने कुरा किन झगडा गरेर बसिराख्नु भएको छ भन्छ। मिलेन भने चाहिँ उनीहरूले चाहिँ रजिस्ट्रेसन गर्छन् र त्यो भनेको चाहिँ हाम्रो अनि लिगल्ली केस लाग्यो। त्यो केस भनेको जस्तै हामीले नोमिनल प्रोभिजनल पिरियड भनेर चाहिँ लाइसेन्स लिएको एक वर्षसम्म चाहिँ कुनै एउटा मेजर केस अथवा कुनै केस लाग्यो भने लाइसेन्स रद्द हुने पनि चलन छ। अनि त्यस्तो बेलामा पनि हाम्रो के गर्छ भन्दा कति मान्छेले डराएर होइन छोडिदिनु यो अब होस् भनेर छोड्छन् भने चाहिँ यो रजिस्ट्रेसन भएपछि अब हाम्रो सेन्ट्रल डाटाबेसमा जान्छ। अहिलेसम्मको सेन्ट्रल डाटाबेस भनेको नेपालको अधिराज्यको जस्तै प्रदेश 1 भनौँ अथवा प्रदेश 7 भनौँ भने पनि सबैको काठमाडौँ भ्यालीमा आउँछ भने उनीहरूले पहिला काम के गर्छन्, आफ्नो वृत्त अथवा आफ्नो ठाउँमा इन्ट्री गर्छन्। त्यो ठाउँबाट उनीहरूले केमा पठाउँछन् भन्दा प्रत्येक महिनामा अथवा 6-6 महिनामा अथवा 3-3 महिनामा उनीहरूले के गर्छन् भन्दा आफूभन्दा माथिल्लो निकायमा पठाउँछन्। जस्तै प्रदेशमा हो भने प्रदेश सरकारलाई पठाउँछन्।
प्रदेशमा पनि एउटा ट्राफिक इन्ट्री राख्ने मान्छे हुन्छ। अनि उनीहरू हरेक प्रदेशले चाहिँ के गर्छ भने काठमाडौँको सेन्ट्रल डाटाबेस अहिलेसम्म चाहिँ ट्राफिक डाइरेक्टरेट भन्ने नक्सालमा छ, त्योमा चाहिँ डाटाबेस पठाउँछन्। यसरी हेर्दा चाहिँ एक्सिडेन्ट रिपोर्टिङ, एक्सिडेन्ट भयो हुन्छ कि हुन्न, त्यसपछि पुलिसलाई इन्फर्म गर्छन् कि गर्दैन, अनि त्यसपछि आएर हाम्रो कन्टेक्समा पुलिस साइटमा जान्छ कि जाँदैन, पुलिस साइटमा गएर रजिस्टर गर्छ कि गर्दैन, गरिसकेपछि हामी सेन्ट्रल डाटाबेसमा चाहिँ हामीले त्यो डाटा इन्ट्री गर्छौँ भने नेपालको कन्टेक्सको रिपोर्टिङ सिस्टमलाई चाहिँ हामीले यसरी देखाउन सक्छौँ। यति यो चार्ट देखाए पनि भयो अथवा यसपछि आउने चार्ट पनि छ त्यो देखाए पनि भयो। र योमा बुझ्नुपर्ने कुरा एकुरेसी केमा डिपेन्ड छ भने त्यही ट्राफिक पुलिसमा डिपेन्ड भयो। भनेपछि ऊ एक्सपर्ट हो भने चाहिँ जस्तै हाम्रो कन्टेक्समा यही फिल्डमा चाहिँ ट्राफिक पुलिसकै सेक्टरमा अथवा क्र्यास इन्भेस्टिगेसनकै पार्टमा अथवा यही अनि हाम्रो चाहिँ एक्सिडेन्ट एनालाइसिस अथवा क्र्यास एनालाइसिसकै पार्टमा चाहिँ कोही मान्छे लामो समयसम्म बसेछ भने योबाट आउने डाटा एकुरेट भनेको हामी इन्जिनियरले साइडबाट सुरुमा भर्खर पास आउट भएर ल्याउने डाटा भन्दा एकदमै राम्रो आउँछ। तर भर्खर ट्राफिक पुलिसमा आउनुभएको छ अनि उहाँलाई चाहिँ ट्रेनै नगरेर पठायो भने त्यो डाटा कम आउँछ। तर यो डाटा एउटा ट्राफिक पुलिसको चाहिँ मा डिपेन्ड हुन्छ, उनीहरूले कतिको एकुरेट डाटा ल्याएका छन्, कसरी उनीहरूले फिल गर्छन्, अनि साइडमा गएर उनीहरूले के के अब्जर्भ गर्छन्, उनीहरूले त्यो क्र्यासलाई कसरी इन्भेस्टिगेट गर्छन् भन्ने कुरामा, दोस्रोमा कसले फर्म साइडमा जान्छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। र त्यसपछि त्यो ल्याएको डाटा चाहिँ हामीले इन्ट्री गर्नुपर्छ। इन्ट्री गर्ने बेलामा पनि त्यो धेरै डाटाबाट कसले काटछाँट गर्ने चलन हुन्छ, त्यो काटछाँट पनि गर्ने भन्दा त्यो जसले पनि एकदमै डिटेल इन्ट्री गर्छ त्योमा पनि डिपेन्ड हुन्छ। दो मेजर डिपेन्डेन्सी कोमा भन्दा जो ट्राफिक पुलिस अथवा जो मान्छे चाहिँ साइटमा गएर डाटा लिएर आउनुहुन्छ, फर्म फिलअप गरेर आउनुहुन्छ, उहाँ चाहिँ डिपेन्ड हुने रहेछ भने यो हाम्रो नेपालको रिपोर्टिङ सिस्टम। यो commonly all around the world reporting system पनि मोरलेस यही हो। डिजिटल टेक्नोलोजी हुन्छ तर स्टिल त्यो रिपोर्टिङ टेक्नोलोजी चाहिँ हाम्रो यही हुन्छ। त्यहीलाई देखाएको हामीले रोड क्रासेस रिपोर्ट गरिन्छ कि गरिँदैन, पुलिस चाहिँ एक्सिडेन्ट साइटमा जान्छ कि जाँदैन, एक्सिडेन्ट रजिस्टर हुन्छ कि हुँदैन, त्यसपछि आएर नेसनल डाटाबेसमा सिस्टम सेन्ड हुन्छ र लास्टमा चाहिँ हाम्रो त्यही डाटाबेस आउँछ। भनेपछि यो फ्लो चार्ट हो, दुई तिन टाइपको दिएको, तिमीलाई जसो सजिलो लाग्छ त्यही किसिमले गरे भयो। अनि त्यही कुरालाई यहाँ पुलिसलाई इन्फर्म गर्ने, पुलिस साइटमा जाने, पुलिसले नोट गर्ने, त्यसपछि पुलिस अफिसबाट रिजनल अफिस अघि भनेको जस्तो प्रदेशवालामा होला, प्रदेशबाट देशमा पठाउने होला। त्यसपछि क्वालिटी कन्ट्रोल, अब हामीले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले प्रोजेक्ट इन्जिनियरिङ अथवा कन्स्ट्रक्सन म्यानेजमेन्टमा पनि पढेका छौँ। मेन पार्ट भनेको क्वालिटी कन्ट्रोलहरू भने क्वालिटी अहिलेको लागि डाटा भयो, डाटाको एकुरेसी, डाटालाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो हामीले। भनेपछि केही मिसिङ रहेछ भने चाहिँ हामीले ठाउँ त थाहा पाएको हुन्छ, पनि त्यही ठाउँमा गएर फेरि डाटा ल्याउनु पऱ्यो। हामी दुर्घटनामा यो मान्छे यसो डेथ भएको, यो भेहिकल भन्यौँ, तर रोड कन्डिसनहरू डाटा ल्याएका रहन्छौँ भने चाहिँ हामीले फेरि इन्फर्मेसनलाई चाहिँ हामीले ठाउँमा गएर डाटा एड इन्फर्मेसन भनेको साइट कन्डिसनहरूको हामीले डाटा ल्याउनु पऱ्यो। र एट the same time चाहिँ हामीले हस्पिटलहरूको डाटाहरू पनि चेक गर्नु पऱ्यो, हस्पिटलहरूबाट पनि हामीले डाटा चेक गर्नु पऱ्यो भन्ने पार्ट चाहिँ यो अघिकै तिनवटा पहिलो पार्ट सिम्पल भयो, त्योबाट अलिकति कम्प्लिकेटेड भएको। अनि तेस्रो भनेको हस्पिटलको डाटाबेस पनि मर्ज गरेर हामीले के गरेको भन्दा यो एक्सिडेन्ट रिपोर्टिङ सिस्टम बनाएको भने तिनवटा मध्ये कुनै एउटा एडप्ट गरे भयो। र अघिकै कुराबाट आउँदा हामी यहाँ के देख्छौँ भन्दा एक्चुअल अनि क्याजुअलिटी इन्भेस्टिगेसन गर्ने यहाँ दुईवटा डाटाबेस छ, एउटा रोड एक्सिडेन्ट डाटाबेस, एउटा हस्पिटल डाटाबेस छ है। भनेपछि अब योमा के देखिन्छ भन्दा अघि भने जस्तो कुनै एकदमै माइनर दुर्घटना हुन्छ, ट्राफिक पुलिसले रेकर्ड राख्छ भने त्यो हस्पिटलमा जाँदैन, उनीहरू त्यो जाने भने ग्यारेजमा जालान् बढीमा भयो भने। पहिलो पार्ट यहाँ रोड एक्सिडेन्ट अथवा रोड क्रासेस डाटाबेस हुन्छ। त्यसपछि यो पार्ट भनेको तिम्रो ओभरल्यापिङ पार्ट भनेको कस्तो पार्ट भनेको हस्पिटलको डाटाबेस र ट्राफिक पुलिसको डाटाबेस कमन भएको भने चाहिँ मेजर मेजर फ्यासिलिटिजहरू त हाम्रो कन्टेक्समा के हुन्छ भन्दा त्यो फ्यासिलिटी ट्राफिक पुलिसबाट पनि आउँछ, हस्पिटलबाट पनि आउँछ। त्यसपछि यो यतापट्टिको हरियो डाटाबेस भनेको हस्पिटलमा कति दिन स्टे गर्यो, हस्पिटलमा कति लस भयो, मर्ने मान्छेको चाहिँ मर्नु एकैचोटि साइडमा मऱ्यो भने त आफ्नो लस भयो, त साइडमा ल्याएर हस्पिटलमा केयर गर्दा गर्दै 2-3 दिनमा त्यो मान्छेको डेथ भयो, अथवा मानव कोही मान्छे कोमामा गयो, त्यस्तो भयो भने चाहिँ कति उसको इकोनोमिक लस भयो भन्ने डाटाहरू चाहिँ हामीले यताबाट पाउँछौँ भनेर चाहिँ हस्पिटल र रोड एक्सिडेन्ट र ट्राफिक पुलिसको डाटाबेसलाई हामीले मर्ज गरेर राख्नुपर्छ भन्ने कुरा देखाउन खोजेको। यो सँगसँगै अघि भने जस्तो इन्सुरेन्स कम्पनीको डाटाबेस पनि हामीले राख्नु पऱ्यो। अनि भेहिकल ड्यामेज फ्याक्टरमा भेहिकल ड्यामेज कति भइरहेको छ भन्ने कुरा त हामीले थाहा पाउँदैनौँ, तसर्थ हामीले चाहिँ त्योको लागि चाहिँ इन्सुरेन्सको डाटाबेस पनि डिफ्रेन्ट इन्सुरेन्स कम्पनीहरूबाट चाहिँ हामीले डाटा ल्याएर देशमा एनुअलमा यति भेहिकल इन्भल्भमेन्ट थिए, यति भेहिकलबाट टोटल कस्ट कति लाग्यो भन्ने कुरा चाहिँ हामीले यसरी रोड एक्सिडेन्ट डाटाबेस भनेको ट्राफिक पुलिसको डाटाबेस भयो। किन रोड एक्सिडेन्ट भनिरहेको छौँ भने हाम्रो लागि एउटा आधिकारिक जसलाई रिप्रेजेन्ट गर्न दिएको हुन्छ उसले राखेको डाटाबेस भयो। त्योमा थपथाप गर्नुपर्ने डाटाबेस भनेको हस्पिटलको डाटाबेस भयो। त्योमा एडिसनल एनालाइसिस गर्नलाई चाहिने डाटाबेस भनेको चाहिँ इन्सुरेन्स कम्पनीहरूको डाटाबेस भयो। अनि यसरी हामी तिनवटा मेन डाटाबेसहरूलाई चाहिँ यसरी अगाडि लग्छौँ। र एउटा सम्झिनुपर्ने पार्ट भनेको डब्लुएचओले कसरी डिफाइन गरेको छ भन्दा जस्तै मेरो कुनै कुनै रोड उमा कुनै रोड क्र्यासेस भयो अथवा मेरो बाइक पल्ट्यो भने अनि मलाई चोट लाग्यो, म कोमामा गएँ अरे, कोमामा गइसकेको म मानौँ धेरै लामो समयसम्म बसेँ, 30 दिनसम्ममा मलाई केही भयो भने चाहिँ त्यो रोड ट्राफिक एक्सिडेन्ट अथवा रोड ट्राफिक फ्याटलिटिजभित्रमा पऱ्यो, रोड ट्राफिक क्रासेसले गर्दा पऱ्यो। तर मलाई चाहिँ 30 दिन पछिको केसमा केही भयो भने चाहिँ के गर्छौँ भन्दा यसलाई चाहिँ हामीले त्यो काउन्ट गर्दैनौँ, किन भन्दा कोही मान्छेलाई कन्टिन्युसली मोनिटरिङ गरिराख्न गाह्रो हुन्छ। जस्तै हस्पिटलबाट सन्चो भएर गएर 30, 35, 20, 25 दिनपछि तर एक्कासी घर गएर त्यो मान्छेलाई एकदमै अनइजी फिल भयो, त्यो मान्छेको केही किसिमले डेथ भयो अरे, अनि त्यो मान्छेलाई हामीले चाहिँ मोनिटरिङ गर्न गाह्रो हुन्छ। तसर्थ डब्लुएचओले कसरी डिफाइन गरेको छ भन्दा 30 दिनसम्ममा रोड क्रासेसबाट कोही मान्छेको डेथ हुन्छ भने त्यसलाई रोड ट्राफिक फ्याटलिटिज भन्छौँ। यदि 30 दिनपछि त्यो मान्छेको डेथ हुन्छ, लामो समयको कोरोना भयो, के अरे कोमामा गयो डेथ भयो भने चाहिँ त्यसलाई हामीले रोड ट्राफिक फ्याटलिटी भनेर हुन्छ। WH for WHO maximum time limit 30 days भने 30 डेजभित्रमा मरेकोहरू काउन्ट हुन्छन्, 30 डेज पछि मरेकोहरू काउन्ट हुँदैनन् भनेर हामीले दिमागमा राख्नु पऱ्यो। यो चाहिँ हाम्रो डाटाबेसहरू भयो। अब तिमीहरू मध्येबाट अहिलेसम्म बुझ्योहरू भनेर हस्पिटल डाटाबेस भन्ने कुरा एउटा पहिलो पार्ट भन्यौँ, त्यसको ट्राफिक पुलिस डाटाबेस भयो, त्यसको इन्सुरेन्स कम्पनीको डाटाबेस भयो, त्यसपछि यो चौथो र पाँचौँमा पनि के हुने यसो कोहीले बुझाउन सक्छ? चौथो र पाँचौँ माथिको तिनवटा डाटा त कमनै भयो। जस्तै अब हामी रोड भनौँ, सडक, अहिले नेपालको कन्टेक्स्टमा चाहिँ सडक विभाग छ एउटा होइन। अब अहिलेलाई तिमीहरूको मुगलिङ नारायणघाटको बाटो चाहिँ एक्सपान्सन भयो, अपग्रेडिङ भयो। अपग्रेडिङ हुने बेला के गर्छन् भन्दा त्यो अरू अरू उनीहरूले जुन प्रोजेक्ट अफिस भनेर एउटा निर्धारण गरेको हुन्छ भने चाहिँ मुगलिङ नारायणघाट प्रोजेक्ट भनेर एउटा डिफाइन गरेको हुन्छ। त्यो प्रोजेक्टको काम के हुन्छ भन्दा त्यो बनाउने बेलामा इभन कन्स्ट्रक्सन अनि के अरे डिजाइन गर्ने बेलामा, त्यसपछि कन्स्ट्रक्सन गर्ने बेलामा, त्यसपछि अनि अपरेसन गर्न सुरु गरेको जुन डिफेक्ट लाइबिलिटी पिरियड भनेको मेन्टेनेन्स गर्ने पिरियडभित्रको लागि चाहिँ उनीहरूले सबै डाटा किपिङ गरेका हुन्छन्। भनेपछि ट्राफिक पुलिसले के गर्दैन होला भन्दा उनीहरूको डाटा राखे पनि एनालाइसिस गरेको हुन्छ, रोड स्पेसिफिक एनालाइसिस हुँदैन। भने डिपार्टमेन्ट अफ रोडले त्यो रोड हेर्दैछ भनेपछि उसले त्यो रोडको डाटा राख्छ। त्यस्तै कुरा तिमीहरूले अब अहिलेको लेटेस्ट डेभलपमेन्ट अनुसार चाहिँ मुगलिङदेखि पोखराको बाटोहरू पनि अपग्रेड हुने, कन्स्ट्रक्सन सुरु गर्ने भनेर आइरहेको छ। त्यसको लागि पनि उनीहरूले त्यही किसिमले डाटा राख्छन्। त्यसपछि आएर हाम्रो अर्को पार्टमा गर्छ हेर्छौँ भने कमलादेखि पत्लैयासँगको बाटो पनि अब अपग्रेडिङ हुने भनेर आइसकेको छ, वर्ल्ड ब्याङ्कले सपोर्ट गर्ने भनेर। त्यो बेलामा चाहिँ त्यसको बिफोर भने अनि हाम्रो चाहिँ दुर्घटना के अरे बनाउनुभन्दा अगाडि कस्तो थियो, बनाउने बेलामा चाहिँ दुर्घटनाहरू कसरी बढे अथवा घटे अथवा कस्तो टाइपको दुर्घटना भयो भन्ने कुरा हेर्नलाई, र त्यसरी बनाइसकेपछिको के थियो भनेर त्यो एनालाइसिस गर्नको लागि पनि त्यो पर्टिकुलर रोड डिपार्टमेन्टले अथवा पर्टिकुलर त्यो प्रोजेक्टहरूले पनि डाटा राखेको पाइन्छ। त्यसपछि अघि हाम्रो बसरामले त अनि प्रमिलाले भनेअनुसार चाहिँ ट्रान्सपोर्ट म्यानेजमेन्ट अथोरिटिज भन्नेलाई अहिले हामीले डिओटिएम भन्यौँ, डिपार्टमेन्ट ट्रान्सपोर्ट म्यानेजमेन्ट। तिनीहरूले लाइसेन्स दिइरहेको छन्। अहिलेलाई लाइसेन्स दिएको छ भने चाहिँ उनीहरूले त्यो लाइसेन्सलाई अझ मोनिटरिङ गर्नको लागि पनि उनीहरूले डाटा राखेको पाइन्छ। भनेपछि रोड क्रासेसमा उनीहरूको इन्भल्भमेन्ट कति, जस्तै हामीले पछि के गर्न सक्छौँ भन्दा रोड क्रासेसमा चाहिँ मापसे गएर रोड क्रासेस गऱ्यो भने हामीले उसको यति फाइन, पैसा मात्रै होइन कि डिमेरिट पोइन्ट्सहरू, जस्तै कतिसम्म हुन्छ भन्दा 12 डिमेरिट पोइन्ट हुन्छ। भनेपछि मापसे गरेर चलायो उसले 3 पोइन्ट पायो, 3 पोइन्ट पायो। त्यसपछि आएर हाई स्पिडमा चलायो उसले 2 पोइन्ट पायो। यस्तो पोइन्ट गरेर जुन दिन उसको 12 पुग्छ, त्यो 12 पुगेपछि त उसले चाहिँ के गर्नु पर्यो भन्दा उसको लाइसेन्सलाई केही समयको लागि सस्पेन्ड गर्नु पर्यो। ग्लोबल ट्रेन्डहरू हेर्नु पर्दा भने चाहिँ यसरी यो डाटा पनि कसले राख्ने रहेछ भन्दा ट्रान्सपोर्ट म्यानेजमेन्ट अथोरिटीहरूले डिओटिएम नेपालको लागि हेर्छ भने त्यो डाटा राख्न सक्छ। दो अहिले ट्राफिक पुलिसले गरे पनि यो पनि राख्न सक्छ भन्ने कुरा भयो। त्यसपछि अघि प्रमिलाले भनेको जस्तो हाम्रोमा कुनै डेभलपमेन्ट, अब युवा क्लबहरू हुन्छन्, उनीहरूले के गरेको हुन्छन् कुनै डेभलपमेन्टहरू जस्तै हाम्रो जिल्लामा अथवा हाम्रो वडामा अथवा हाम्रो गाउँपालिका नगरपालिकामा चाहिँ यो गरौँ भनेर उहाँहरूले इनिसिएटिभ लिनुहुन्छ। त्यो गर्ने बेला कसरी गर्ने किन गर्ने भनेर उहाँले सोध्यो भने चाहिँ त्यो लोकल लेभलको डाटाहरू उहाँहरूले केही समय राख्नुहुन्छ। जस्तै कुनै लजिक दिनको लागि त किन योमा इन्भेस्ट गर्ने, किन योमा चाहिँ हामी फन्डिङ गर्ने, किन गर्ने भन्नको लागि चाहिँ हाम्रो डाटा चाहियो भने चाहिँ उनीहरूले के गर्नुहुन्छ भन्दा हप्ता 10 दिनको अथवा अनि कुनै सिनारियो लिनको लागि यो रोड सेफ्टीको लागि मात्रै होइन, जेको लागि पनि उहाँहरूले डाटा राख्नुहुन्छ। त्यसपछि आएर कुनै इन्टरभेन्सन गर्नु पऱ्यो, जस्तै जेब्रा क्रसिङ उहाँहरूले पेन्ट गर्नुभयो भने उहाँहरूले के भन्छ, जेब्रा क्रसिङ पेन्ट गरेपछि यति दुर्घटना घट्यो भनेर भन्नको लागि पनि उहाँहरूले डाटा कलेक्ट गर्नु पऱ्यो। भने चाहिँ यो लोकल एरियाको स्पेसिफिक चाहिँ कहाँ कस्तो किसिमको दुर्घटना छ अथवा कहाँ कति मान्छेको डेथ छ भन्ने कुरा पनि लोकल हामीले पिपुलहरूले पनि राखेको पाइन्छ, क्लबहरूले पनि राखेको पाइन्छ। त्यसपछि एनजिओहरू भने जस्तै अब हामी भनौँ भने चाहिँ हामीले पनि कुनै समय अगाडि चाहिँ काठमाडौँ भ्याली त्यो नारायण मुगलिङवाला रोडमा हामीले अवेरनेस, हाम्रो संस्थाले अवेरनेस गरिरहँदा चाहिँ त्यो टाइमको हामीले डाटाबेस हामीले पनि राखेका छौँ। किनभने हाम्रो प्रोजेक्ट त्यसको अवेरनेस दिने हो भने चाहिँ हामीले अवेरनेस दिएको इफेक्टिभ भयो कि भएन त, अवेरनेस दिने झन् मान्छे बराबरी गर्ने भने त अवेरनेसको त कामै भएन। अनि अवेरनेसको इफेक्टिभनेस गरेको ठिक छ कि छैन, हामीले कुनै जस्तै कुनै राजमार्गको दायाँ बायाँ भएको स्कुलहरूमा चाहिँ हामीले अवेरनेस दिइराख्यौँ अरे भने त्यो स्कुलको वरिपरि हुने दुर्घटना घट्यो कि घटेन त्यो हेर्नु पऱ्यो नि। भने हामीले कुनै इन्टरभेन्सन दिएको छ भने त्यसले गर्दा इम्प्याक्ट पार्यो भनेर हेर्नको लागि चाहिँ हामीले चाहिँ एनजिओहरूले, आइएनजिओहरूले पनि डाटा कलेक्ट गरेको पाइन्छ। त्यो लेभल अफ डाटा फरक होला, हस्पिटलको डाटा, ट्राफिक पुलिसको डाटा र यो डाटा फरक होला, एकुरेसी पनि फरक होला, स्टिल यिनीहरूको डाटाहरूको राखेको पाइन्छ। र यसले युज भनेको स्पेसिफिक नेसनल वाइडबाट भन्दा पनि अलिक तल तल जान्छ भने हामी त्यो लेभलसम्म पनि हामीले डाटा राखेको पाउँछौँ भनेर यसरी hospital data, traffic police data, insurance data major तिनवटा डाटाहरू भए। त्यो बाहेक चाहिँ डिपार्टमेन्ट रोड अथवा ट्रान्सपोर्ट म्यानेजमेन्ट अथोरिटिजहरू, department of road, department of transport म्यानेजमेन्टहरूले राखेका डाटाहरू पनि हामीलाई काम लाग्न सक्छ। त्यसपछि आएर लोकल रेसिडेन्टहरूले भनेको अहिले चाहिँ हामी हेर्छौँ भने वडा अध्यक्षले पनि हाम्रो मेरो वडामा चाहिँ धेरै दुर्घटना भएको छ, मलाई यो चाहिन्छ भन्नको लागि पनि उहाँले मेरो वडामा चाहिँ यो महिनामा यति दुर्घटना भयो भने डाटा लिएर जानु पऱ्यो भने उहाँहरूले पनि त्यो लेभलको डाटा राखेको पाउनुपर्छ। क्लबहरू र एनजिओहरूले पनि आफूले कुनै एउटा इन्टरभेन्सन दिँदैछ भने त्यो इन्टरभेन्सनको इफेक्टिभनेस के त, गरे काम गर्नलाई गरे मात्रै गरेर भएन, त्यसको इफेक्टिभनेस हाई छ कि छैन भनेर चेक गर्नको लागि पनि उनीहरूले चाहिँ डाटा राखेको पाइन्छ। यसरी हाम्रो data, what are the data sets भन्यो भने यो तिनवटा डाटा त मेन त लेख्न परिहाल्यो तिमीले। त्यो बाहेक पनि हाम्रो चाहिँ road and transport management authority र लोकल रेसिडेन्ट क्लब एनजिओहरूको डाटा पनि छ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पऱ्यो। र यो मध्येको अलिकति बायस डाटा चाहिँ हाम्रो इन्सुरेन्स कम्पनीको डाटा हुन्छ है, एउटा विचार तिमीहरूले गर्नुपर्ने पार्ट। किन भन्दा अघि पनि भनेको थियौँ हामीले कुनैबाट 100% उसले चाहिँ आउने हो, क्लेम गरेको पैसाको 100% रिटर्न आउने हो भने चाहिँ उसले चाहिँ 100 राइटै गर्छ, होइन भने उसले के गर्ने भन्दा 67% मात्रै आउने हो भने उसले चाहिँ के गर्ने भयो भन्दा 10,000लाई 15,000 बनाउने भयो, 15,000को 67% भनेको 10,000 हुन्छ भने 10,000 आउँछ भने लस कति भयो भन्दा एक्चुअलमा लस 10,000 भएको थियो, तर इन्सुरेन्स कम्पनीलाई लस चाहिँ 15,000 भयो भने चाहिँ देखिने बेला देशलाई लस इकोनोमिक इभ्यालुएसन गर्ने बेला आउने डाटा भनेको त त्यो 15,000 जोडेर आउने भने एउटा भेहिकललाई पो हो यो, यसमा धेरै भेहिकल हुन्छ। त्यसले गर्दा इन्सुरेन्स कम्पनीबाट आउने डाटाबेस भनेको नेपाल मात्र होइन ग्लोबल्ली पनि अलिकति बायस डाटाबेस आउँछ, तर त्यसले चाहिँ एटलिस्ट रफ आइडिया दिन्छ भन्ने कुरा चाहिँ हामीले दिमागमा राख्नु पऱ्यो एउटा पार्ट। अब क्रासेसको नम्बर बढी हुन्छ, तर फ्याटलिटीको नम्बर चाहिँ ट्राफिक पुलिसकोमा चाहिँ कम्पेरिटिभली चाहिँ हस्पिटलभन्दा कम हुन्छ, अलिअलि कम पनि हुनसक्छ, अलिक धेरै कम पनि हुनसक्छ भन्ने कुरा बुझ्नु पऱ्यो। किन हुन्छ भन्दा चाहिँ हस्पिटल ट्राफिक पुलिसले चाहिँ हस्पिटलसँग फलोअप नगर्ने अथवा हस्पिटलले पनि मरेपछि डाटा पठाउनु पर्ने ट्राफिक पुलिसलाई, त्यो नपठाउने आदि तादि कारणले गर्दा चाहिँ हामीले हस्पिटलको डाटाबेस ट्राफिक पुलिसको डाटाबेसभन्दा केही बढी हुन्छ इन टर्म्स अफ फ्याटलिटिज भन्ने दिमागमा राख्नु पऱ्यो है हामीले। त्यसपछि अब डाटा के को लागि चाहिन्छ भन्ने कुरा हो। हामीले भने जस्तो क्र्यास भनेको के, अघि कुराहरू सबै रिभिजन हुन आउँछन्। क्र्यास भनेको के हो अनि कुन ट्रेनमा बढिरहेको छ, अस्तिको डाटा भएर त मैले यसरी नेपालको डाटाबेस बढिरहेको छ, यसरी हामीले घटाउनु पर्छ, तर पनि यो भ्यालु बढेको छ, इभन कोभिडको बेलामा पनि यसको नम्बर अफ क्र्यास बढेको छ भन्ने जुन डाटाबेस प्रेजेन्ट गरेको थियौँ त्यो प्रेजेन्ट गर्नको लागि पनि हामीलाई डाटा चाहियो। त्यो मध्येमा पनि कुन ठाउँमा बढी दुर्घटना हुन्छ अथवा कुन ठाउँमा बढी मृत्यु हुन्छ, जस्तै थानकोटको ओह्रालोमा बढी हुन्छ कि, त्यसपछि यहाँ सातो बाटोको चोकमा बढी हुन्छ कि, जस्तै बिएनबी हस्पिटल अगाडि हामीले के देखेको थियौँ भन्दा बढी दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखेको थियौँ भने त्यस्तो लेख्नु भनेको मतलब धेरै दुर्घटना भएको देखेर होला भने त्यो डाटा पाए पो यो ठाउँ धेरै चाहिँ दुर्घटना हुने ठाउँ हो भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ। त्यस्तै रिस्क ग्रुप भनेको हामीले युथलाई चाहिँ एक नम्बर भल्नेरेबल भनेका थियौँ, जस्तै हामीले 5 वर्षदेखि 29 वर्ष मर्ने मान्छेको एक नम्बरको लिडिङ कज अफ डेथ ग्लोबलमा हेर्ने हो भने रोड क्र्यासेस रहेछ भने सडक दुर्घटनाबाट मर्ने रहेछ भनेका छौँ। भनेपछि त्यो हाई रिस्क ग्रुप कुन हो त, कुन ग्रुपमा बढी मान्छे मरेछन् भन्नको लागि पनि हाम्रो डाटा चाहियो। कुन कारणले गर्दा मरेछन्, रिस्क फ्याक्टर भनेको मापसेवाला हो कि स्पिडिङवाला, कुन कारणले गर्दा मरेछन् भन्ने कुरा पनि चाहियो हामीलाई। त्यसपछि त्योले गर्दा इभ्यालुएटिङ पोटेन्सियल काउन्टर मेजर, बिचमा डिभाइडर राख्ने कि अथवा स्पिड लिमिट 30 को राखिदिने कि भन्ने कुन कुन काउन्टर मेजर दिने भनेको सेफ्टी मेजर्स दिने हामीले त त्यसको क्यारेक्टरिस्टिक के छ भन्नको लागि पनि हामीलाई डाटाबेस चाहियो। पोलिसी बनाउनको लागि जस्तै हामीले पहिला लाइसेन्स निकाल्ने बेला 8 कटाउने बित्तिकै लाइसेन्स आउँथ्यो, अहिले 8 छ, त्यसपछि बत्ती बलेको छ, ओह्रालो उकालोको कुरा छ। एट the same time हामीले के भनिरहेको छौँ भन्दा ट्राफिक पुलिसलाई अगाडि राखेर रियल रोडमा नै हाम्रो ट्रायल दिनुपर्छ भन्ने कुरा पनि आएको थियो। भने यस्तो के के पोलिसी ल्याउने भन्नको लागि पनि हामीले के चाहिन्छ भन्दा हामीलाई डाटा चाहिन्छ। अनि पहिला ड्राइभिङ लाइसेन्सको मेकानिजम यस्तो हुने बेलामा यति क्रासेस थियो, अहिले यस्तो हुने बेला यति क्रासेस छ, बढेको छ भने चाहिँ ए इफेक्टिभ नै भएन यो भन्न सक्छौँ। घटेको छ भने चाहिँ हामीले यो मोरलेस इफेक्टिभ रहेछ भन्ने थाहा पाउँछ भन्ने डाटा चाहियो भन्ने कुरा। अघि भनेको जस्तो अब सोसाइटल कस्ट अथवा सोसियो इकोनोमिक कस्ट, इकोनोमिकमा लस कति भएछ भन्ने कुराको लागि पनि हामीले भेहिकल कति भेहिकल ड्यामेज भएको छन्, एउटा भेहिकलको एभरेज ड्यामेज कस्ट कति हो भन्ने कुरा चाहियो। त्यसपछि आएर कति कुन ठाउँमा बजेट छुट्याउने भनेपछि सडक दुर्घटना घटाउनको लागि जनचेतनामा कति बजेट छुट्याउने, त्यसपछि आएर इन्जिनियरिङ मेजर्समा कति छुट्याउने भन्ने कुराको लागि पनि हामीलाई डाटा चाहियो। त्यसपछि आएर अघि भनेको जस्तो अघि लोकलको कुरा गरिरहेको छ भने लोकलको वडा अध्यक्षलाई हामीले कन्भिन्स गर्नुपर्ने चाहिँ यो ठाउँमा यो गर, रोड सेफ्टी इन्टरभेन्सन गर भन्नको लागि पनि हामीलाई डाटा चाहियो। त्यसपछि हाई लेभलमा नेपालकै अब हाम्रो मन्त्रालयलाई भौतिक पूर्वाधार यातायात मन्त्रालयलाई कन्भिन्स गर्नुपर्ने छ भने त्यो लेभलको डाटा चाहियो भने डाटाले चाहिँ हामीले यो गऱ्यो भने यसरी इम्प्रुभमेन्ट हुन्छ भन्नको लागि डाटा चाहियो। र अल्टिमेटली चाहिँ हाम्रो नेपाल जस्तो डेभलपिङ अथवा अन्डर डेभलप कन्ट्री अथवा मिडल लो इन्कम कन्ट्रीहरूमा चाहिँ फाइनेन्स भनेको एकदमै मेजर इस्यु हो, पैसा पुग्दैन, हामीले प्रायोरिटाइजेसन गर्नुपर्छ भनेको कुनलाई पहिला गर्ने त, हामीले बजेट कम छ भने कुन बाटोलाई पहिला रोड सेफ्टी इम्प्रुभमेन्ट गर्ने, मुगलिङ नारायणघाटको बाटोलाई गर्ने कि अथवा हाम्रो चाहिँ पोखरा मुगलिङ बाटोलाई गर्ने कि अथवा होइन पूर्व पश्चिम इस्ट वेस्ट हाइवेलाई गर्ने कि भनेको कुन बाटोलाई गर्ने र कुन कुन इयरमा गर्ने, यो वर्ष गर्ने कि अर्को वर्ष गर्ने, कति पैसा छुट्याउने भन्नको लागि पनि हामीलाई के चाहियो भन्दा हामीलाई डाटा चाहिन्छ। भनेको डाटाको रोल हामीले ट्रेन्ड पत्ता लगाउन, रिस्क ग्रुप पत्ता लगाउनदेखि लिएर फाइनल डिसिसन मेकिङ गर्नसम्म पनि डाटाको रोल हुन्छ भन्ने कुरालाई देखाउन खोजेको। अघिको डाटाको साइकल भयो। पहिला भनेको हामीले कुनै गोल अब्जेक्टिभ नेपालमा यति दुर्घटना घटाउँछौँ भन्नु पऱ्यो। त्यसपछि डेभलप एक्सन प्लानहरू भनेको चाहिँ हामीले के के गर्ने त भने स्टिल ब्यारियर हाल्ने हो कि जेब्रा क्रसिङ हाल्ने हो कि जेब्रा क्रसिङभन्दा अगाडि चाहिँ स्पिड घटाउने रम्बल स्ट्रिप अथवा हामीले बुझेको भाषामा हम्प हाल्ने हो कि त्यो हाल्ने भन्ने डेभलप एक्सन गर्ने भयो। त्यसपछि मोनिटरिङ गर्ने भयो भने चाहिँ हामीले हालेको जेब्रा क्रसिङ इफेक्टिभ छ कि छैन, त्यही जेब्रा क्रसिङ हाल्यो त्यही जेब्रा क्रसिङमा मान्छेको हुन्छ भने त कि जेब्रा क्रसिङको लोकेसन मिलेन, कि मान्छेले जेब्रा क्रसिङको पालना गर्दैनन्, कि स्पिड घटाउने मेजर्स पुगेन भनेर चाहिँ हामीले मोनिटरिङ गर्नु पऱ्यो। र मोनिटरिङ गर्दा गर्दा त्यो अनुसार के थपथाप गर्नुपर्छ त अथवा के घटाउनुपर्छ भनेर चाहिँ हामीले फाइनल्ली इभ्यालुएसन गरेर फेरि नयाँ अब्जेक्टिभ सेट गर्छौँ। भनेपछि यो डाटाले कसरी हेल्प गर्छ भन्ने कुरा भने पहिला कुनै टार्गेट सेट गर्नलाई, त्यो टार्गेट अनुसार काम बनाउनलाई, काम अनुसार मोनिटरिङ गर्नलाई भने मोनिटरिङ भनेको हाम्रो डिजाइनमा के छ, साइडमा के भइरहेछ त्यो हेर्न चेक गर्नलाई। त्यो फाइनल्ली चाहिँ त्यो मोनिटरिङ गरिरहँदा हामीले कुनै केही कुरा देख्यौँ भने हाम्रो टार्गेट हुन्छ त्यो अनुसार ठिक छ कि छैन, हामीले 20% रिडक्सन भनेको छौँ फ्याटिलिटीमा, त्यो एचिभ गर्यो कि गरेनौँ भन्नको लागि इभ्यालुएसन गर्छौँ। र इभ्यालुएसन गरेपछि गरेनौँ भने फेरि नयाँ सेट गर्छौँ। यसरी हामीले यो साइकलमा मुभ हुन्छ। अघिकै डाटाहरू करिब करिब हामीले भनिसकेका छौँ, यो अलि पढ्नलाई डकुमेन्ट बढियोस् भनेर चाहिँ धेरै लेखेको पार्टहरू पनि भयो। त्यसपछि अब नेपालको कुरा हेरौँ। नेपालको कन्टेक्समा हेर्छौँ भने यस्तो किसिमको हामीसँग दुईवटा पेज छ नेपालको एक्सिडेन्टको डाटाबेस, जुन भनेको हामीले चाहिँ 1990तिर चाहिँ युकेको फन्डिङमा चाहिँ बनेको थियो। यो डाटा एकदमै डिटेलमा डाटा छ। अब हेर्छौँ भने चाहिँ पहिलो पार्ट योमा आइडेन्टिफिकेसन छ, number of vehicle involve, number of driver कतिजना मरे, प्यासेन्जर कतिजना मरे, पेडेस्ट्रियन कतिजना मरे भनेर चाहिँ डिटेल छ। टाइम अफ डे कति बजी हो, कुन दिन हो, सिरियस हो कि माइनर हो कि कस्तो हो भनेर चाहिँ हाम्रो रोड एक्सिडेन्ट रिपोर्ट यो हाम्रो रोड एक्सिडेन्ट रिपोर्ट हो। अहिलेसम्म हामीले रोड क्र्यास बनाएको छैनौँ त्यो कुरा भयो। त्यसपछि कस्तो टाइपमा हो, जङ्सनमा चोकमा हो कि चोकको पनि 4 लेग जङ्सन हो कि 3 लेग जङ्सन हो कि स्टार टी हो कि वाइ जङ्सन हो कि कस्तो टाइपको जङ्सन हो। त्यसपछि ट्राफिक कन्ट्रोल के छ भनेको केही पनि नभएको हो कि सेन्ट्रल लाइन भएको ठाउँ हो कि, त्यसपछि सेन्ट्रल आइल्यान्ड बिचमा ट्राफिक पुलिस उभिने गोलो जस्तो भएको हो कि, त्यसपछि अरू कस्तो टाइपको छ। त्यसपछि कोलिजन कस्तो भनेको अपोजिट डिरेक्सनबाट ठोकिएका हुन् कि पछाडिबाट आएर गाडीले हानेको हो कि इन्टरसेक्सनमा 90 डिग्रीमा ठोकिएको हो कि भनेर कोलिजनको टाइप, यस्ता धेरै डाटाहरू यो दोस्रो सेक्सनमा छ, जसमा रोडको क्रासेसको टाइप र इन्भाइरोमेन्टको टाइपहरू पनि हामीले यहाँ देखाएका छौँ। त्यसपछि योमा चाहिँ हाम्रो कन्डिसन डायग्राम र कोलिजन डायग्रामहरू भन्छौँ। त्यो साइटमा चाहिँ कस्तो छ त, पोल थियो कि कर्भ थियो कि कस्तो थियो भनेर साइटको लोकेसनलाई हामीले स्केच गर्छौँ यो एक्सिडेन्ट लोकेसन स्केचमा, जसलाई हामीले चाहिँ के भन्छौँ भन्दा कन्डिसन डायग्राम पनि भन्छ। त्यो साइडको कन्डिसन नोट गर्छ भने कोलिजन दुईवटा भेहिकल कसरी आएर कसरी ठोक्यो त भनेर भनेको अस्तिको हामीले जुन गरेको थियौँ हिसाबवाला जुन डायग्राम बनाएको थियौँ त्यो डायग्रामलाई चाहिँ हामीले कोलिजन डायग्राममा बनाउँछौँ भने यसरी हामीले लोकेसन लेख्छौँ। त्यसै पुलिसको लिगल रिक्वायरमेन्टहरू भने पुलिसले डिस्क्रिप्सन लेख्छ, त्यहाँ विटनेसहरू कोही थिए कि थिएनन् भन्ने कुरा, उसको उमेरहरूदेखि लिएर सबै लिगल रिक्वायरमेन्ट यहाँ राख्छौँ। त्यसपछि भेहिकलहरूको डिटेल हो, कतिवटा भेहिकल छन्, 1 2, यदि तेस्रो भेहिकल तिनवटा भेहिकल इन्भल्भ भयो भने त्यसो थपेर भेहिकलको सबै डिटेल, कुन टाइपको भेहिकल हो, त्यसपछि लोड ओभरलोडेड थियो कि थिएन, ब्रेकको कन्डिसन के के थियो, राइट टर्न गर्दा हो कि के हो भनेर सबै हामी नोट गर्छौँ। त्यसपछि हाम्रो त्योमा भएको ड्राइभरहरूको उमेर कति थियो, लाइसेन्स थियो कि थिएन, मापसे गरेर चलाएको थियो कि थिएन, उसको मेजर इन्जुरी भयो कि कस्तो भने ड्राइभरको नोट गर्छौँ, प्यासेन्जरको योमा नोट गर्छौँ, पेडेस्ट्रियनको योमा नोट गर्छौँ। त्यसपछि आएर हामी लास्टमा बिहेभियर, जस्तै कस्तो टाइपको इन्जुरी हो, फ्याटल सिरियस मेजर हो कि, प्यासेन्जरको पोजिसन के थियो, फ्रन्ट सिटमा बसेको हो कि रियर सिटमा बसेको, त्यसपछि हेलमेट प्रयोग गरेको थियो कि थिएन, त्यसपछि पेडेस्ट्रियन क्रसिङमै बाटो काटिरहेको थियो कि क्रसिङभन्दा अलि अगाडि दायाँ बायाँ गरेर बाटो काटिरहेको थियो भन्ने कुरा हामीले यहाँ नोट गर्छौँ। यसरी यो यस्तो रिपोर्ट बनाइदिएको थियो हाम्रो 1990मा फन्डेड भएर। इभन सफ्टवेयर पनि हामीलाई डेभलप भएको थियो, जसले के गर्थ्यो भन्दा आइडेन्टिफिकेसन, टाइप, लोकेसन सबै दिन्थ्यो। यसरी हामीले यो फर्मेटमा डाटा राखेको भए के हुन्थ्यो भन्दा एकदमै डिटेल डाटाबेस हामीसँग हुन्थ्यो, जसको एनालाइसिस गर्न पाउँथ्यौँ। यसरी हामीले राख्न सक्छौँ। यो स्लाइड चाहिँ हाम्रो सुभाष ढुङ्गेल भन्ने सरबाट लिएको, उहाँले लिएअनुसार अब यहाँ हेर्छौँ यो पार्ट, यो पार्ट सबै पार्टहरू भरेको छ हामीले भने यसरी के देख्छौँ, योमा राख्यो भने चाहिँ हामीले धेरै डाटाबेसहरू लिन सक्छौँ, धेरै डाटाबेस राम्रो राख्न सक्छौँ भन्ने कुरा भयो। यो हामीले गर्नुपर्ने थियो, तर गर्छौँ कस्तो भन्दा यस्तो गर्छौँ, त्यहीलाई सब डिटेलमा ढड्डा हुन्छ, ढड्डामा सब हामी डिटेल लेख्छौँ। त्यो चित्र बनाएका छौँ। यसरी हामीले रणबहादुर गुरुङको घर भनेर यहाँ देखाएको छ भने चाहिँ घरमा गएर ठोकिएको वाला पार्ट होला भने यसरी हामीले यो डायग्राम बनाउँछौँ भने चाहिँ अघिको डायग्राम बनाएको छ, यो पनि अलिकति मेजर इन्जुरी भएको हुनाले यत्तिको लेख्छौँ, होइन भने एउटा प्याराग्राफ लेख्छौँ, प्याराग्राफमा हामीले इन्ड गर्छौँ भने चाहिँ हामीले यसरी बनाउनु पर्ने पार्टलाई चाहिँ हामीले जम्मा यसरी गरिरहेको छौँ भने चाहिँ किन यसरी भयो भन्दा 1990sमा चाहिँ ट्राफिक पुलिसको एउटा टिमलाई नै के गर्यो भने ट्रेनिङ दियो, तर त्यो ट्रेनिङ दिएको मान्छेहरू चाहिँ अरू ठाउँमा गइसक्यो, फेरि डेली हामीले चाहिँ इन्टरनेसनलबाट मान्छे बोलाएर ट्रेनिङ दिन सक्ने एबिलिटी भएन, त्यसरी हामीले यो फर्मेटमा रेकर्डिङ गर्छौँ भन्ने कुरा भयो। अघिकै डाटाहरूलाई हामीले लेखेको। र अब यो सँगसँगै हामीले अरू के के गर्नुपर्छ भने तिमीले पहिला पढेको कुरा रिभिजन हुन्छ केही। ट्राफिक भल्युमको डाटा काउन्ट गर्नु पऱ्यो भने कति धेरै भेहिकल गुड्यो भने धेरै दुर्घटना होला, कम भेहिकल गुड्ने ठाउँमा कम दुर्घटना होला, त्यो होला भन्ने कुरालाई चाहिँ हामीले सपोर्ट गर्नलाई हाम्रो डाटाबेस चाहियो। त्यसको लागि कति गाडी गुड्छन्, बाइक कति गुड्छ, ट्रक कति गुड्छ, अहिले टिप्परले धेरै मान्छे मारिरहेको छन् भने टिप्पर कति गुड्छन्, साइकलवाला मान्छेको बढी डेथ भइरहेको छन्, साइकलवाला कति छन्, यसरी हामीले चाहिँ ट्राफिक भल्युम काउन्ट गर्छौँ। र यसको लागि सडक विभागले चाहिँ 160वटा ठाउँहरूमा चाहिँ वर्षमा 3 दिन चाहिँ ट्राफिक काउन्ट गरेको पाउँछ भने यसरी कि हामी सेकेन्डरी डाटाबाट काउन्ट गर्छौँ कि प्राइमेरी डाटाबाट हामीले काउन्ट गर्छौँ। र यसलाई हामीले डिजिटाइज गर्नको लागि के एउटा नयाँ टेक्नोलोजी ल्याउन सुरु भइसकेको छ भन्दा हामी अघि रेकर्ड गर्ने के अरे हामी कपीमा टिपेर भएन, हामी अब डिजिटाइज सिस्टममा जानुपर्छ भनेर करिब 2014तिरबाट सुरु गरेको प्रोजेक्ट जुन लास्ट स्टेजमा छ, जसले के भन्छ भन्दा हामी ट्राफिक पुलिसहरूलाई ट्याब दिन्छौँ, ट्याब दिएपछि उनीहरू त्यो ठाउँमा गएर जुन ठाउँमा दुर्घटना हुन्छ त्यो ठाउँमा गएर फोटो खिच्नुहुन्छ। फोटो खिच्ने बित्तिकै के आयो भन्दा जुन अघिको हामीले कन्डिसन डायग्राम भनेको थियौँ, कन्डिसन डायग्राम फोटोले नै आयो भनेपछि उनीहरूले चाहिँ त्यो डायग्राम बनाइराख्न परेन। यदि भेहिकल ठोकिएकै अवस्था, जुन अवस्थामा ठोकिएको छ त्यही अवस्थामा बसिरहेको छ भने त्यो फोटो खिचिदिन्छौँ। फोटो खिचिदिएपछि त्यो हाम्रो कोलिजन डायग्रामको पनि समस्या भएन हामीलाई, फोटोले त्यो कुरा दियो। त्यसपछि हामी के गर्छौँ भन्दा अब कुन ठाउँमा हो भने फोटो खिच्ने बित्तिकै ठाउँको त एक्ज्याक्ट आयो, सात बाटोबाट यति किलोमिटर अगाडि भनेर उनीहरूले लेख्न पनि परेन, कोअर्डिनेट एक्ज्याक्ट कोअर्डिनेसन आउने भयो। त्यही सबै कुरा चाहिँ टिक गर्ने, तर जेन्डर के हो, मेल फिमेल, मेलमा टिक गर्छ, उमेर कति हो यति यति भनेर हुन्छ त्योमा टिक गर्छ भने यसरी हामी चाहिँ सबै उनीहरूलाई ट्राफिक पुलिसलाई चाहिँ ट्याब दिएर ट्याबबाट डाटाबेस राख्ने किसिमले चाहिँ यो सुरुवात भएको छ। र यसको काम चाहिँ डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट जुन हामी बानेश्वरमा पनि छ, जसले चाहिँ लाइसेन्सको काम गर्छ भन्ने दिमागमा आउँछ, त्यसले सुरुवात गरेको छ। र यसको पाइलट प्रोजेक्टको रूपमा काठमाडौँ भ्याली र काठमाडौँ भ्यालीबाट चाहिँ हाम्रो वीरगन्ज जाने त्रिभुवन राजपथमा चाहिँ यो डिजिटल सिस्टमको एक्सिडेन्ट अथवा क्र्यास रिपोर्टिङ सिस्टम चाहिँ डिओटिएमले सुरु गरेको छ भनेर यो हाम्रोमा भएको इनिसिएसन एउटा पार्ट, जसले के गर्छ भन्दा पछि यसलाई टाइअप कस्तोसँग गर्न खोजेको छ भन्दा जुन अहिले स्मार्ट कार्ड लाइसेन्स लिइरहेको छौँ हामीले, त्यहीसँग टाइअप भनेको त्यो डाटाबेसमा चाहिँ कुनै दुर्घटनामा परेको मान्छेको लाइसेन्स नम्बर हाल्नु छ भने त्यो लाइसेन्स कोसँग हाम्रो टाइअप गर्ने भन्दा स्मार्ट कार्ड लाइसेन्स सिस्टम पनि डिजिटल गरेर त्यहाँसँग टाइअप गर्ने हो। अर्को भने भेहिकलमा इम्बोस नम्बर प्लेट इत्यादि भनेको थियौँ। इभन विदेशहरूमा चाहिँ हाम्रो इन्फोर्समेन्ट पनि यो किसिमले हुन्छ, जस्तै स्पिड क्यामेरा ठाउँ ठाउँमा हुन्छन्, स्पिड क्यामेराबाट कुनै एउटा भेहिकल स्पिड लिमिट क्रस गरेको थाहा पायो भने ठ्याक्क उसले चाहिँ क्याप्चर गर्छ त्यो भेहिकलको नम्बर प्लेट। त्यो भेहिकलको नम्बर प्लेट क्याप्चर गर्ने बित्तिकै उनीहरूले त्यो रेकर्डमा चाहिँ के गर्छ भन्दा यो क्र्यास, जस्तै उनीहरूले ओभर स्पिडिङ गरेको हो भने यति जरिमाना भन्ने जरिमानाको रेट उसले चाहिँ नोट गरेर राख्छ। र हरेक मान्छेलाई अहिले जस्तो ट्राफिक पुलिसलाई गएर ग्लोबल आइएमई ब्याङ्कमा जुन हरेकचोटि हामी फाइन तिर्नुपर्छ त्यसो हुँदैन। उनीहरूले के गर्छन् भने बिल बुक रजिस्टर जुन बेलामा हामीले रिन्यू गर्न आउँछ एक वर्षपछि, त्यो बेलामा तपाईँको यो मितिमा यो ठाउँमा यस्तो किसिमको हजुरले चाहिँ ट्राफिक नियमको पालना गर्नुभएको छैन, तसर्थ हजुरको त्यो बेलामा यति फाइन लागेको छ भने वर्षमा हजुर 3चोटि यस्तो फाइनमा पर्नुभयो, टोटलमा हजुरको फाइन यति भयो भनेर उसले चाहिँ डाटाबेस दिन्छ। यसरी स्मार्ट कार्ड भेहिकल रजिस्ट्रेसन सिस्टमलाई पनि हामीले कम्प्याटिबल गरेर लङ टर्म चाहिँ सबै नेपाल सब डाटाबेसहरूलाई चाहिँ डिजिटाइज गर्ने भन्ने कदम चाहिँ हाम्रो नेपालमा पनि सुरु भइसकेको छ भन्ने कुरा देख्नुभयो। त्यसलाई चाहिँ हामीले road accident information management system भन्छौँ। अहिलेसम्म पनि हाम्रो road accident information management system भनेर हामीले चाहिँ सुरुवात गर्न खोजेका छौँ भन्ने कुरा हाम्रो दिमागमा राख्नु पऱ्यो। त्यसपछि अब यिनीहरू पार्ट भनेको चाहिँ हामीले अस्ति भनेको नेक्स्ट क्लासको लागि एउटा ऊ पनि हो। नम्बर अफ हाम्रो क्र्यास बढिरहेको छ, तर एट the same time चाहिँ हामीले के देख्छौँ भन्दा भेहिकल पनि बाटोमा त धेरै बढेछ नि त। भने नम्बर अफ भेहिकल बढेको हुनाले चाहिँ रेट कति छ त? जनसङ्ख्या वृद्धि दर एउटा छ भनेपछि जनसङ्ख्या नम्बर अफ फ्याटलिटी पर पपुलेसनमा हेर्नु पऱ्यो हामीले। अनि पपुलेसन धेरै छन् भने त पक्कै धेरै गाडी किन्छन्, धेरै गाडी दिनेपछि पक्कै ट्रिप बढी गर्छन्, पक्कै ट्रिप बढी गरेपछि पक्कै एक्सिडेन्ट अथवा क्र्यास पनि बढ्छ भन्ने कुराले गर्दा नम्बर अफ क्र्यास मात्रै हेरेर भएन, हामीले रेटको टर्ममा हेर्नु पऱ्यो भनेर चाहिँ हामीले त्यो क्र्यास फ्याटिलिटीहरूलाई इन्जुरिजहरूलाई रेटको टर्ममा लेख्छौँ। त्यो भनेको चाहिँ हामीले हेर्छौँ भने 10,000 1 लाख पपुलेसनमा चाहिँ कति क्र्यासेस छ त, अथवा 10,000 पपुलेसनमा कति क्र्यासेस छ, कति इन्जुरी छ भन्ने कुरा चाहिँ हामीले के गरेको भन्दा रोड क्र्यासेस अथवा फ्याटिलिटिज भनेर यसरी हामीले देखाएको। अनि यो पार्टमा हामीले एक्सप्रेस गर्नु पऱ्यो। नेक्स्ट क्लासमा हामी हिसाब गर्छौँ र त्यसपछि यो एउटा एसाइनमेन्ट चाहिँ हाम्रो नेपालको डाटाबेसलाई गर्न दिन्छौँ हामी। यो चाहिँ रोड क्र्यासेसलाई चाहिँ पपुलेसनमा कन्भर्ट गर्नु पऱ्यो। त्यसपछि आएर भेहिकल किलोमिटर ट्राभल भनेपछि रजिस्टर नम्बर अफ भेहिकल बढी छ भने जस्तै काठमाडौँमा हेर्छ भने नम्बर अफ भेहिकल त ऱ्यापिडली बढिरहेको छ, पर इयर 14%, 15%, 20%सम्म चाहिँ हाम्रो बाइकको नम्बर बढिरहेको छ भने बाइकको नम्बर बढ्ने बित्तिकै चाहिँ क्र्यासेस बढ्छ होला। तसर्थ हामीले केसँग हेर्नु पऱ्यो, रजिस्टर नम्बर अफ भेहिकल भनेपछि 2017मा कति थियो नम्बर अफ रजिस्टर भेहिकल, 2018मा total number of register vehicle कति भयो भन्ने कुरा हेर्नु पऱ्यो हामीले। भनेपछि त्यो फ्याटिलिटीलाई त्योको टर्ममा एक्सप्रेस गर्नु पऱ्यो। र at the same time vehicle register भएर मात्रै भएन, 10,000 भेहिकल थपे तर दिनमा 1 किलोमिटर मात्रै गुड्छ भने त थोरै गुड्यो, थोरै गुडेपछि क्र्यास हुने चान्स पनि कम हुन्छ। तर 2000 मात्रै भेहिकल छ अरे, डेली ऊ 40-50 किलोमिटर गुड्छ भने चाहिँ धेरै गुड्नु भनेको धेरै फ्याटिलिटी हुने चान्स हुने हो। तसर्थ हामीले चाहिँ भेहिकल किलोमिटर ट्राभल भने भिकेटी भन्छ भने भेहिकल कतिवटा भेहिकल इन्टु एभरेजमा एउटा भेहिकल कति किलोमिटर ट्राभल गर्छ त्यसलाई मल्टिप्लाई गऱ्यो भने भेहिकल ड्यास भनेको पर होइन है, यो चाहिँ भेहिकल किलोमिटर ट्राभल भनेको number of vehicle into number एउटा भेहिकल एभरेजमा कति किलोमिटर ट्राभल गर्छ भने टोटल भेहिकल किलोमिटर कति ट्राभल हुने रहेछ एक वर्षमा एक दिनमा भनेर चाहिँ हामीले भिकेटीको टर्ममा एक्सप्रेस गर्छौँ। समस्या हाम्रो लागि के भयो भन्दा भेहिकल किलोमिटर ट्राभलको हामीसँग राम्रो डाटाबेस छैन। तसर्थ हामीले नेपालको कन्टेक्समा केमा एक्सप्रेस गर्छौँ भन्दा पर थाउजन्ड 1 लाख पपुलेसन अथवा 10,000 पपुलेसनको टर्ममा एक्सप्रेस गर्छौँ। र रजिस्टर भेहिकल भने 10,000 रजिस्टर भेहिकल अथवा 1 मिलियन रजिस्टर भेहिकल भने यो कति लिने, परमा कति लिने भन्ने कुरा पनि हामीले डिसाइड गर्ने हो। भने पपुलेसन कम भएको देशलाई कम लिने होला, धेरै भएको देशलाई धेरै लिने होला। यसरी हामीले यो पार्टहरू गर्छौँ भने यसमा हामीले कसरी रेट निकाल्छौँ, के के गर्छौँ भन्ने चाहिँ हामी अर्को क्लासमा पढ्छौँ।